छ, ठिक छ, भइसक्यो।
आइरहेछ आवाज मेरो पनि आउनु भयो नि।
ए, अनि के अरे, भर्खर कहाँ भुटान गएर आयो?
भुटान साफ।
कस्तो भयो?
U17।
Journey कस्तो भयो?
अनि बवाल, सोचे भन्दा बवाल। स्टार्ट भइसक्यो।
भइसक्यो।
ए।
के अरे, कस्तो कस्तो फिल हुँदो रहेछ जब नेपालमा खेलाइरहेको एउटा मान्छे चाहिँ होइन विदेशमा गएर दुईवटा अलग देशलाई खेलाउन पाउँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ हरिश?
सोचे भन्दा बवाल, झनै बवाल भन्नुपर्दा एक्चुअली चाहिँ लाइक मेरो चाहिँ खासै साउथ एसियामा एउटा ड्रिम कन्ट्री चाहिँ भुटानै थियो क्या फर्स्ट मेरो बकेट लिस्टमा। त्यही माथि अझ रेफ्रिङ गर्न जान्छु भनेर सोचेको चाहिँ थिइनँ फर्स्ट। पहिला आज 7-8 वर्ष अगाडि सोच्दाखेरि युट्युबमा यसो यतिकै एक्सप्लोर गर्दाखेरि भुटान देख्दाखेरि ओ होइन यस्तो सानो देश तर क्या खतरा डेभलप, यस्तो अब देखिन मात्र थिएँ, आफै गएर त्यहाँ महसुस गर्न पाउँदा बवाल। झन् त्यो माथि म्याचेसमा जाँदा त झन् त्यो अझ स्टेडियम सबसे बवाल, टेम्पलमा गए जस्तो।
म त्यही जोड्न लागेको क्या, जस्तो हामी फुटबल प्लेयरहरूलाई चाहिँ एउटा ग्राउन्ड देख्यो भने चाहिँ क्या खेलौँ खेलौँ लाग्छ नि होइन, अनि एज अ रेफ्रीलाई चाहिँ त्यो खतरा ग्राउन्ड देख्दाखेरि चाहिँ कस्तो फिल हुन्छ?
ग्राउन्डभित्र अझ ड्रेसिङ रुम बवाल, टनल झन् बवाल, त्यो सबै कुरा बवाल, रोड बवाल, त्यहाँको फेसिलिटी बवाल, त्यहाँको मान्छे बवाल, डिसिप्लिन सबै कुरा, सबै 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 कुरा। त्यहाँ एयरपोर्ट झरेदेखि नै बवाल क्या।
है, त्यो कुनै ठाउँमा पनि ओहो भन्ने त्यो मुख खुम्चाउने त नपर्ने टाइपको होइन?
त्यहाँ छँदै छैन। त्यहाँ गएपछि त्यहाँ कहिले घर फर्किनेसम्म पनि अत्तो पत्तो नभएको।
फाइनल खेलाएको है?
फाइनल म्याच के अरे इन्डिया भर्सेस बङ्गलादेश।
के इन्डियाले जित्यो होइन?
इन्डियाले चाहिँ 2-0 लास्ट मिनटमा एक गोल हानेको थियो एउटा, पहिले सेकेन्ड हाफ हान्यो होला।
2-0 है। त्यो एज अ रेफ्री यो प्रेसर ह्यान्डल गर्नु कतिको गाह्रो छ?
एज अ फर्स्ट चाहिँ मान्छेलाई त्यस्तै फिल हुन्छ, तर मेरो चाहिँ जर्नी सुरु हुँदा चाहिँ लाइक लोकल लेभलबाट गरेँ नि त। लोकल लेभलमा गर्दाखेरि नै केटाहरू अब सबै त्यो हाई लेभलको केटाहरू दाइहरू सबैजनालाई पहिलेदेखि नै खेलाइरहेको भएर सबैतिर भेट भइरहेको भएर चाहिँ खासै मलाई त्यस्तो चाहिँ लागेन, किनकि एउटा चिनिरहेको फेस भयो सबैजना र प्लस अलिकति आँट हौसला चाहिँ त्यो रेफ्री गर्न मुटु चाहिन्छ है। फर्स्ट अफ अल चाहिँ मेरो लागि चाहिँ, मेरो चाहिँ सबै आफ्नो ओपिनियन हुन्छ, मेरो लागि चाहिँ फर्स्टमा रेफ्री गर्न मुटु चाहिन्छ, मुटु भएपछि सब कुरा आफै हुँदै जान्छ।
है, मुटु चाहिँ बलियो हुनु पऱ्यो अनि त्यो एउटा डिसिजन गर्ने पावर चाहिँ खतरा हुनु पऱ्यो नि त।
धारा तोरीको तेल लगाएर मात्र चाहिँ भएन।
है, के म ठ्याक्क अब तिम्रो सुरुको जर्नीदेखि आउँछु। मैले चाहिँ कति रेफ्रीहरू चाहिँ चिनेको भेटेको छु होइन, तर एउटा मान्छे भनौँ न, एउटा पर्सन चाहिँ रेफ्री बन्छु भनेर चाहिँ लाग्दैन। जब ऊ खेलिरहेको हुन्छ अनि इन्जोर्ड हुन्छ क्या, त्यसपछि चाहिँ रेफ्रीमा जान्छ भन्ने कुराहरू धेरै सुनिन्छ नि, यो के हो हरिश यार?
हो, एक्ज्याक्टली एकदम पोइन्टमा कुरा गर्नुभयो। खासै प्रायःले नोटिस गरे हुँदैन है। प्रायः प्रायः म आउनु भन्दा अगाडि पनि मैले नि रेफ्रीहरू देखेको होइन, 35+ 40+ रेफ्रीमा देखायो। मैले दाइहरूको जर्नी सुन्दा चाहिँ पहिला खेल्ने रे, नेसनल प्लेयर पनि भइसक्यो अरे होइन, गोल्ड मेडल जिते अरे, साग साग खेलेर धेरै कुरा सरहरू, हाम्रो अहिलेको सरहरू, अनि इन्जर्ड भएपछि बल्ल रेफ्रीमा आउने रे, किनकि रेफ्री पनि एकदम पाउन कम। इभन मै आउँदाखेरिसम्म नै रेफ्री भनेको नेपालमा 200 कि 300जना भन्दा पनि थिएन होला सायद। अझ एक्टिभ त झन् 40-50जना पनि थियो कि थिएन, I don't know still त्यतिखेर मैले गर्दा।
ए।
अनि म फर्स्ट टाइम एन्फा रेफ्री कोर्समा जाँदाखेरि स्टिल I remember हाम्रोबाट 8जना कि कतिजना पास भएको थियो अरे। अनि त्यतिजनाले नै 8जनाले नै डिभिजन लिगसम्म चाहिँ धानेको, इभन 4-5 इयर्ससम्म। 72मा गरेको थिएँ, 76सम्म, अराउन्ड 76सम्म नै त्यही केटाहरूले धान। अहिले त लास्ट धेरै जुनियर रेफ्रीहरू आइसक्यो, यङ रेफ्री, जुनियर होइन यङ रेफ्री। म हुन्जेलसम्म थिएन। अनि म आइसकेर नेसनल रेफ्री भइसकेपछि मैले आफै क्रेज बवाल देखेँ मार्केट, त्यतिखेरसम्म थिएन, तर म भइसकेपछि लाइक गर्न सक्दछ भने म नि एउटा इन्सपिरेसन भयो भन्छन् सबले। अहिले खुसी लाग्छ बवाल।
है, त्यो ठ्याक्क त्यो नेसनल रेफ्री तिमीले भन्ने कुरा गर्यौ नि, यो रेफ्रीको यो स्टेप चाहिँ कस्तो हुन्छ?
अहिले अलिकति सर्टेन चेन्जेसहरू छ। त्यो बेला चाहिँ मैले गर्ने बेला चाहिँ एन्फा रेफ्री थियो। एन्फा रेफ्री गरेर केही सर्टेन लेभलहरू खेलाइसकेपछि अथवा केही सर्टेन इयर्स आफ्नो एक्सपिरियन्स बटुलिसकेपछि नेसनल लेभलमा भिड्न पाउँथ्यो। एउटा जिल्लाबाट त्यतिखेर दुईवटा रेफ्री आउन पाउँथ्यो। अनि एन्फाको सायद 47 कतिवटा जिल्ला छ, त्यति मध्येबाट 95 समथिङ अराउन्डको रेफ्रीहरू, 94 95 अराउन्डको रेफ्रीहरू आएको थियो। अनि दुई क्याटेगोरीमा के दुई सिफ्टमा गरेको थियो क्या, फर्स्ट सिफ्टमा 45, सेकेन्ड सिफ्टमा 45 50 यस्तै अराउन्ड राखेर गर्नुभएको थियो। रेफ्री एसोसिएसन छ, उहाँहरूले गर्नुभएको थियो। अनि त्यतिखेर चाहिँ एन्फा थियो, एन्फा पछि नेसनल हुन पाउने नियम थियो। नेसनल भएपछि क्याटेगोरी 2मा जान्थ्यो। अनि क्याटेगोरी 2 अहिले पछि त्यसपछि आएको क्याटेगोरी 2 चाहिँ नेसनल भएपछि ए डिभिजन लिगहरू खेल्न पाउँथ्यो अनि फिफा रेफ्रीलाई फाइट गर्नु पाउँथ्यो।
ए।
अहिले चाहिँ क्याटेगोरी 4 ए 3, 2, 1 यस्तो रहेछ। अनि बल्ल फिफा रेफ्रीहरू छ।
भनेपछि अहिले प्रोसेस अलिकति लम्बेको हो?
अलिकति डिफ्रेन्ट, अलिक फरेन कन्ट्रीहरूको जस्तो अलिकति प्रोसेसिङ त्यस्तै खालको छ अहिले।
ए, त्यो तिम्रो ठ्याक्क म जर्नीदेखि नै सुरु गर्छु है। सुरुमा फुटबल खेल्न थाल्यो होइन, अनि इन्जुरी पछि नै आएको हो तिमी पनि?
होइन, म त अन्त 18 इयर्स हुँदाखेरि रेफ्रीमा आएको।
फुटबल खेल्दा खेल्दै रेफ्रीको बन्न कति सुनाइदेऊ न त्यो ठ्याक्क त्यो जर्नी चाहिँ अलिकति सुनाइदेऊ न मलाई हरिश।
खेल्दा खेल्दै त्यो बेला सर्च म 18 इयर्स, ठ्याक्कै 18 इयर्स लाग्दाखेरि म सर्चु क्लबमा बल बोय जस्तो रूपमा नि थिएँ। अब त्यसरी फुटबल खेल्ने भनेको बल बोय हुनु पऱ्यो, मेडिकल बोय हुनु पऱ्यो। अब गेम हेर्न पाउने नि त, रङ्गशाला छिर्न पाउने ठुलो कुरो हो। 100 रुपियाँ पनि नहुने नि त टिकट। त्यतिखेर 100 200 अलि 100 200 नि थियो जस्तो लाग्छ मलाई, ठ्याक्कै याद छैन। अनि सर्चु क्लबसँग हेर्न गएपछि गाडीमा उनीहरूसँग प्लेयरसँग बसेर गएपछि फ्रीमा छिर्न पाइहाल्यो रङ्गशाला। त्यो पछि के चाहियो, रङ्गशाला छिर्न पाएपछि के चाहियो होइन? अब कहीँ यसो एन्फा छिर्न पाउँदा, रङ्गशाला छिर्न पाउँदा त्यतिखेर त अब ठुलो कुरो नै हुन्थ्यो। अनि त्यसपछि अनि एक त म खेल्ने बेला एकदम one of the undisciplined player, फेरि जहिले रेड कार्ड जहिले येलो कार्ड, त्यो एभ्री टाइम म चाहिँ एउटा म्याच खेलेँ भने अर्को म्याच सस्पेन्डै हुन्थ्यो, कि त दुइटा म्याच खेल्यो भने डबल येल्लोको कारणले थर्ड येल्लोले सस्पेन्डै हुने।
त्यस्तो एग्रेसिभ है?
अनि त्यही एग्रेसिभ झगडा गर्ने अनि दाइहरूले पनि अनि डिसिप्लिन छैन रेफ्रीलाई यस्तो यस्तो यहाँ भन्ने भएपछि डिसिप्लिन सिक्न के गर्ने भने मलाई चाहिँ एउटा दिएको पनिसमेन्ट हो क्या रेफ्री चाहिँ। अरूको लागि चाहिँ ब्लेसिङै, मलाई चाहिँ दिएको पनिसमेन्ट हो।
ए
रेफ्री कोर्समा पठाइदिएको खासै मलाई मन पनि थिएन खासै।
ए
अनि गयो, म र रबिन दाई हुनुहुन्थ्यो, रबिन पौडेल शर्मा भन्ने हाम्रो पेप्सुकोलाको लेजेन्ड दाई हो, गिरिजा दाई, उहाँले सिकाएको थियो रेफ्री पनि। किनकि पेप्सुकोलामा school game, college game, sport week कलेजको मोस्टली 100 रुपियाँ एउटा म्याच खेलेको 100 रुपियाँ आयो। ए प्यान्ट यस्तै प्यान्ट लगायो, चप्पल लाएर खेलाइने, मतलब छैन। अनि एक त एक्स्ट्राहरू बस्ने बेला पनि गर्नुपर्ने रेफ्री, अनि किनकि कोही रेफ्री हायर गरेर ल्याउने भन्ने पनि हुन्न त्यतिखेर, आफ्नो घरतिर अब कहाँ हायर ल्याउनु, अनि हामी नै बस्नु पर्थ्यो।
हुन्न।
अनि दाइहरूले पठाउनु भयो त्यसरी नै रेफ्री कोर्समा। अनि गएर गऱ्यो। अनि एक त पैसा नै अलिकति कमाउने बाटो पनि राम्रो लाग्यो। अनि त्यसरी नै आउँदै आउँदै गर्दा गएँ। अनि बिचमा छोडिदिनु खोजेको थिएँ, 5 दिनकै कति कोर्स थियो, सेकेन्ड डेदेखि ह्या नजाने झ्याउ लाग्यो पनि भइसकेको थियो। अर्को मसँग जाने रविन दाइ पनि जानु भएन, छोडिदिनु भयो दाइले। अनि म त्यो क्याफेमा हुँदाखेरि दाइले यहाँ त्यस्तो हुन्छ यहाँ यो भनेको एउटा बेग्लै ट्र्याकमा लाग्ने बाटो हो, यहाँ यिनीहरूको अर्काको कुरा नसुन जा भन्नु हो। अनि दाइहरूले ल पैसा छैन बरु पैसा दिन्छ भनेर पनि दाइहरूले पनि दिएर पठाएको सबै। अनि त्यसरी नै गयो। पास भएपछि पनि सरस्वती क्लबबाटै खासै खेलिराख्ने प्लान थियो, त्यो वर्ष लिग पनि भएन। अनि त्यसपछि रेफ्री नै गरेँ एक दुईचोटि। जिल्ला लिग खेल्न रेडी थिएँ खासै, काठमाडौँ जिल्ला लिग खेल्न चाबेलबाट रेडी थिएँ। अनि जिल्ला लिग खेल्दा खेल्दै विराट सरले काठमाडौँ जिल्लाबाट फोन गरेर ल रेफ्री भइसक्यो मान्छे क्या खेल्ने सेल्ने आइज यहाँ चुलाएर लाइसेन्स खारेज हुन्छ भन्न थालेपछि त्यो लाइसेन्स पाउने त एकदम मिहिनेत गरेर पाएको।
हो।
ओहो होइन होस् यो खेल्न छोडिदियो बरु पैसा कमाउँछ चल्दैन छोडिदियो।
ए, त्यो तिमीले ठ्याक्क अघि भन्यो नि त्यो जुन कोर्स गाह्रो लागेर त्यो छोडेँ, झ्याउ लागेर छोड्यो भन्छ नि, तिम्रो मैले एउटा आर्टिकल पढेको थिएँ कि तिमीले एउटा कुन फरेन मिडियालाई एउटा ब्लग कि समथिङ के लेखेर दिएको रहेछ है।
डच रेफ्री ब्लग इन्टरनेसनल
त्यो मैले हेरेको थिएँ कि। अनि त्यसमा तिमीले भनेको रहेछ कि तिमी एउटा कहिले हो मैले ठ्याक्क त्यो डेट याद भएन, एक टाइममा तिमी त्यो राइट एङ्कल गएको हो कि ह्यामस्ट्रिङ, सरी ह्यामस्ट्रिङ गएपछि चाहिँ रेफ्रीले छोड्छु भन्ने सम्ममा पुगेको थियो अरे।
ए ह्यामस्ट्रिङ हो।
त्यो मोमेन्ट थोरै रिकल गरिदिनु मलाई।
त्यो चाहिँ नेसनल रेफ्री हुने बेला कस्तो भयो भन्दा म एन्फा रेफ्री हुँदाखेरि एक्जामको यो टाइप नै अलिकति डिफ्रेन्ट थियो, डिफ्रेन्ट टाइपको थियो भन्नाले त्यतिखेर अहिले हाई इन्टेन्सिटी टेस्ट भन्छ भन्नु, त्यतिखेर हाई इन्टेन्सिटी टेस्ट भन्थ्यो, त्यतिखेर कोपा के कोको टेस्ट कि कोपा टेस्ट के भन्थ्यो त्यस्तै, मलाई ठ्याक्क कपर टेस्ट कि के भन्थ्यो। अनि एकदम त्यो रङ्गशाला 400 मिटर राउन्ड हान्ने, त्यो चाहिँ अहिले चाहिँ 75 meter 75 meter 25 25 meter 75 meter 25 meter अहिले चार चारवटा भाग छुट्याएर आठवटा बनाएको छ है अहिले।
ए अँ चेसलाई। अँ
पहिला चारवटामा भाग थियो। अनि त्यो एक्जाम र अनि पछि आएको हाई इन्टेन्सिटी चाहिँ अलिक गाह्रो थियो क्या। फर्स्ट मैले नेसनल गर्ने बेला भर्खर भर्खर इस्ट्याब्लिस भएको थियो क्या। अनि हामीले चाहिँ भर्खर भर्खर फर्स्ट टाइम अब त्यसको त्यो बारेमा इन्ट्रोडक्सन अब बुझ्न पाएको थियौँ। अनि मैले त्यो ट्राई गर्ने बेला चाहिँ मेरो ह्यामस्ट्रिङ गयो क्या।
ए
जबरजस्ती गरेको थिएँ ट्रेनिङ गर्नलाई, किनकि नेसनल रेफ्री हुनै पर्ने बाध्यता थियो, हुनै पऱ्यो अब त होइन, अलिक राम्रो हुँदै आएपछि त माथि पुग्न त नेसनल रेफ्री हुनै पऱ्यो, प्रमोसन त हुँदै आउनु पऱ्यो।
पऱ्यो।
अनि त्यो बेला इन्जर्ड भएको थिएँ लाइक अराउन्ड 3 विक्स बिफोर जति कोर्सको, अनि नगर्ने अब ह्यामस्ट्रिङ भएपछि गएर कुद्ने भएको थियो। अनि डक्टरले नि फिजियो थियो हाम्रो त्यो अहिले मच्छिन्द्रमा नि हुनुहुन्थ्यो के अरे सुरज भूषाल भन्ने दाइ, उहाँले पनि भाइ यो त हुँदैन रेस्ट गर, अब स्ट्रेचै गर्नु मिल्दैन कसरी गर्छ नि बरु दाइ अब यसो सोच्यो भने होइन दाइ बरु एक दिन दौडेँ नि, बरु 2 हप्ता 3 हप्ता 2 महिना 3 महिना बरु बेडमा सुत्दिने, तर पास गरेपछि त फेरि त्यो ठाउँ पुगिसकेपछि त भोलि एक्सक्युज त छैन नि त, त्यो ठाउँ पुगिसकेपछि त छ नि त भोलि, ल भइसक्यो भनेपछि त भइसक्यो भइसक्यो।
सुरज भूषाल दाइ। छैन। अँ
अनि त्यो ठाउँ त्यो अपर्च्युनिटी मैले चुकाएँ भने त फेरि फर्केर कहिले गरेँ मैले होइन, कहिले हुने के हुने।
अँ
नेपालमा फेरि त्यो रेफ्री कोर्स भनेको बिरलै हुने टाइम त्यो भने मैले एन्फा रेफ्री भिड्ने बेला नि यस्तो एन्फा रेफ्री कोर्स खुल्यो भने पत्रिकामा आउने यस्तो बेला, त्यो बेला सोसियल मिडिया पनि त्यति खासै थिएन त्यो टाइममा भएको।
ए
अनि गाह्रो, अनि नेसनल कोर्स पनि त्यत्रो 90 जना, जिल्लाबाट दुईजना चान्स पाउने, अनि गर्नै पर्छ भने त्यो बेला ह्यामस्ट्रिङ हुँदा हुँदै पनि हल्का कम, हल्का रिकभर, हल्का हल्का हुँदा पनि जस 50% मात्र रिकभर भइसक्दाखेरि दिएको मैले फिटनेस। अनि त्यो गरेपछि म लगभग वान मन्थै घरै सुतेको।
ए ए एउटा एक दिनको त्यो रिजल्टको लागि चाहिँ तिमीले चाहिँ बरु अरू टाइम चाहिँ म रेस्टै गर्छु भनेर त्यो एक दिनको लागि चाहिँ तिमीले मेहनत गरेर आयो, होइन?
पुरै।
डक्टरले रेस्ट गर भन्दाखेरि पनि तिमीले त्यो सुनेनौ?
सुनेन। त्यतिखेर ठ्याक्कै क्लासहरू त राम्रै भइरहेको थियो, फिटनेसको दिन चाहिँ हो एकदम प्रब्लम। मैले ट्रेनिङहरू चाहिँ गरेको थिइनँ फिटनेस, ड्युरिङ फिटनेस पिरियड चाहिँ एकैचोटि फिटनेस टेस्ट दिएको सिधै गएर एकैचोटि।
ए।
अरू टाइम बसेको, रिकभरै गरिरहेको थिएँ, अनि सिधै गएर देखेँ। त्योभन्दा बढी गर्न सकेन त्यतिखेर, एक महिनै सुतेको ठ्याक्कै।
है। कति तिमी धेरै सानो उमेरमा रेफ्री भएको छौ नि, है?
लास्ट।
मान्छेले त्यो त अब हामीले चाहिँ नर्मली कसरी सोध्छौँ भने हाम्रो राजेश श्रेष्ठ दाई चिन्छौ है? अब दाईहरू, अब अरू अरू सबै दाईहरू के, जसको नामहरू लिँदाखेरि पनि अब धेरैजना दाईहरूको चाहिँ त्यो फिजिकल त्योहरू हेर्दा, अब विदेशी इङ्ग्लिस प्रिमियर लिग खेलाउनेहरूको पनि त्यो फिजिकलहरू हेर्दाखेरि चाहिँ हामीले चाहिँ रेफ्री कस्तो सोच्छौँ भने टक्क ज्यान स्यान होस् होइन, हाइट होस् होइन, हेर्दै डर लाग्दो होस् भन्ने सोच्छौँ नि।
एक्स फिफा।
तिमी चाहिँ सानो फुच्चे छौ नि त, होइन? सो तिमीलाई चाहिँ प्लेयरहरूले रेफ्री भनेर पनि त्यस्तो साह्रो अलिकति केही नराम्रो सोच्ने त भन्दिनँ म, अलिकति डाउन पार्ने जस्तो हुन्छ कहिलेकाहीँ?
सायद मलाई देखेर चाहिँ अझ हच्किन्छ होला खेलाडी, मलाई जहाँ लाग्छ अहिलेसम्म।
हो, तिम्रो डिसिजनले गर्दा?
डिसिजन, एटिट्युड, बिहेभियर सबै कुराले। मैले भने नि अघि नै, रेफ्री गर्न फर्स्ट अफ अल मुटु चाहिन्छ मेरो लागि चाहिँ। त्यो डिसिसन दिनलाई मुटु चाहिन्छ एउटा। अनि त्यो पनि तपाईँले भन्नु प्रिमियर लिगमा यो ज्यान, म 18 इयर्समा रेफ्री गर्दाखेरि त्योभन्दा अगाडि मैले यो लोकल फुटसल टुर्नामेन्टहरू हुन्थ्यो त्यतिखेर। बबाल टिम भनेको नेपालमा मैले प्रायः फुटसल ब्याकग्राउन्डमै आयो लगभग म। गोर्खा बोइज भने तपाईँले सुन्नुभयो होला, गोर्खा बोइज, शङ्खमूल, शङ्खमूलको नाम थियो, लास्ट मिनट थियो ढुकु, त्यो लेभलको। अनि सामाखुसी, त्यतिखेर श्याम नेपाली, नवीन लामा दाईहरू, खैरे दाईहरू, देवचन्द हो, त्यो टिमहरूलाई खेलाउन कम गाह्रो हुन्थ्यो।
हाम्रो देवचनहरू पनि थियो।
त्यो बेला मैले खेलाउँदा म बाहेक अरू रेफ्रीलाई त्यति टेर्दा पनि टेर्दैन थियो दाइहरूले, जब कि म त्यतिखेर 16-17 हुँदाखेरि कुरा हो, मेरो एज हुँदाखेरि।
है।
त्यसपछि आयो, अहिले त मलाई त्यस्तो लाग्दैन। अहिले त आफ्नो एउटा पब्लिक फिगरमा फेस चलेपछि त्यो नर्मल लाग्दो रहेछ।
है।
त्यतिखेर मेरो फर्स्टदेखि मैले भनेँ नि, फर्स्टमा मैले स्टार्टमै भनेको कुरा, स्टार्ट गर्दाखेरि फर्स्टमै त्यो लेभलको लागि खेलाइसके भएर पछिको लेभलमा झन् सजिलो। अहिले त भेट्ने होइन कि भर्खर भर्खर त्यो नयाँ चिनेको भाइहरू यस्तो प्लेयर हुन्छ, खासै उनी हुन्न, उनीहरूले नोटिस गरेर आफूले नोटिसै गरे हुन्न खासै भन्नुपर्दा।
अहिले त झन् सजिलो भयो उसो भए, होइन?
त्यो कुराले गर्दा झन् अहिले सजिलो।
फुटबल चाहिँ तिमीले पहिल्यैदेखि खेल्यौ, फुटसल पनि फुटसलबाट नै आयो भन्यो, होइन? सो फुटबलमा रेफ्री गर्न र फुटसलमा रेफ्री गर्नको लागि त अलग अलग लजहरू पढ्नुपर्छ, नियमहरू थाहा हुनुपर्छ नि, होइन? त्यो तिमीले कसरी त्यो मेन्टेन गरिरहेको छौ? किनभने हामीले चाहिँ प्रायः फुटबल खेलाउनेहरूलाई चाहिँ फुटबलमा देख्दैनौँ क्या, तर तिमीहरू लगायत कुनै सिलेक्टेड मान्छेहरू मात्र छन्, रेफ्रीहरू मात्र छन् जसले चाहिँ फुटबल र फुटसल दुवैलाई ह्यान्डल गरेर हुन्छन् क्या। तिमीबाट चाहिँ कसरी सम्भव भइरहेछ, त्यो मेन्टेन कसरी गरिरहेछौ?
त्यो चाहिँ मै होला सायद नेपालमा फर्स्ट टाइम फुटसल र फुटबलको ए डिभिजन लिग वान सिजन त्यही सेम इयरमै मैले खेलाएको। पोखरामा भएको National Futsal League A Division League र यही वर्ष भएको काठमाडौँमा फर्स्ट कतार एयरवेज कति 2000 कोभिड पछिको 2021मा भएको होला सायद ए डिभिजन लिग। यो लास्ट टाइम जहिले भयो त्योभन्दा एक स्टेप अगाडिको कर्मशालको पालामा।
78 हो कि जस्तो लाग्यो, 77, 78 हो।
78, 79 होला सायद, 78, 78, 79 होला समथिङ।
अँ, त्यस्तै लाग्यो हो।
त्यो बेला नि म पोखरामा गएर फुटसल लिग खेलाएर आएर त्यसको एक महिनापछि फुटबल खेलाएको ए डिभिजन लिग। त्यो तर डिफ्रेन्ट छ एकदम बबाल। त्यो फुटबल भनेको एकदम खेल्ने बलै हो, खेल्ने प्लेयरले हो, तर लास्ट फरक छ। सानो ठाउँमा खेल्ने, त्यो ठुलो ठाउँमा खेल्ने हो, लज अफ the गेमै टोटल्ली फरक छ। फुटसल खेलाएर मान्छेले रियल फुटसल खेलाइरहने रुल्समा खेलाएर मान्छे फुटबलमा कहिलेकाहीँ कन्फ्युजिङ पनि हुन्छ क्या। तर मलाई चाहिँ हेबिटै भइसक्यो, नत्र त मान्छे कन्फ्युजै हुन्छ, सक्दैन।
तिमीहरूले त्यो रेफ्री कोर्सहरू गर्दाखेरि यो चाहिँ फुटबलको लागि, यो चाहिँ फुटसलको लागि भनेर छुट्टा हुन्छ र?
अहिलेसम्म चाहिँ टेन्टेटिभली छुट्याइसकेको छैन, तर छुट्याउने क्रममा हुनुहुन्छ हाम्रो रेफ्री एसोसिएसनले।
ए।
त्यो राम्रो कुरा पनि हो, किनकि फुटसलमा खासै नेपालको त्यो ठुलो रिच त छैन, तर फुटसलमा गयो भने अलिक चाँडो नै माथि धेरै आउन सक्ने चान्स पनि छ, किनकि फुटसल प्लेयरहरू पनि बवालै छ क्या।
अँ।
फुटबल प्लेयर भन्दा नि अझ फुटसल प्लेयरहरू खतरा खतरा छ नेपालमा, लोकलहरूमा नि त्यही नेसनल प्लेयरहरू अनि त्यही लेभलको ग्रासरुट लेभलमै खत्रै हुनेहरू छ। र नेपालमा त्यही अब डेभलपमेन्टको कुरा गर्नुपर्दा फुटबल ग्राउन्डभन्दा धेरै फुटसल ग्राउन्ड पनि धेरै छ, त्यसले पनि धेरै फरक पर्छ। रेफ्रीहरूको नै खासै बेग्लै गरेको अझ राम्रो भयो नि।
तिमीलाई म एउटा ठ्याक्क कुरा सोध्छु है, यो तिमीलाई चाहिँ एउटा यो मेमोरीको बारेमा, तिमीलाई अहिलेसम्म तिमीले गेम खेलाएको मध्ये चाहिँ यो गेम चाहिँ एउटा गेम चाहिँ यस्तो होस् कि तिमीलाई चाहिँ त्यो एकदम त्यो माइन्डमा आइरहोस् कि मैले चाहिँ यो गेममा चाहिँ यो डिसिजन नगरेको भए चाहिँ यो टिमले जित्थ्यो भन्ने त्यस्तो खालको कुनै निर्णयहरू अथवा त्यस्तो खालको कुनै रेफ्री डिसिजनहरू दिएको गेम छ अहिले ठ्याक्क दिमागमा?
ठ्याक्कै यस्तो चाहिँ याद छैन, तर मैले फर्स्टमा भर्खर भर्खर रेफ्री गर्दा त्यस्तो धेरै ठुलो टुर्नामेन्ट त होइन, फुटसलमै चाहिँ एउटा ब्याङ्क सम्बन्धित ब्याङ्क अहिले पनि भेटिरहेको हुन्छ, खेलाइरहेको हुन्छ, नाम नलिउँ। अनि त्यो ब्याङ्क र अर्को एउटा ब्याङ्क कर्पोरेट लेभलमा खेलाउँदा चाहिँ भित्र गोल भएर आयो क्या। फुटसलमा त कस्तो हुन्छ यहाँ काठमाडौँतिर यो के अरे भनौँ न नेपालमा नर्मल हुने फुटसल, आर्टिफिसियल फुटसलमा बार अगाडिको फर्स्ट बार फ्रेम र पछाडि फ्रेम त टु क्लोज हुन्छ नि त, सर्ट हान्दाखेरि कस्तो फास्ट हुन्छ, भित्ता पनि त्यही हुन्छ, फर्केर आएको क्या भित्रै छिरेको रहेछ खाने भनेर। फेरि म एक्लै रेफ्री बसेँ, दुईजना चाहिन्छ त फुटसलमा त, दुईजना एक्लै बसेको, ब्याङ्कमा फर्केर आयो देखिन सबले गोलमा कुदेर कहाँ गोल गोल सोल छैन। त्यो चाहिँ मलाई रिग्रेट लाग्छ अहिलेसम्म लाइफमा मेरो कुनै मिस्टेक भने मलाई त्यो याद आइरहेको छ क्या लाइफमा चाहिँ। त्यो चाहिँ मैले गरेको हो, त्यो चाहिँ मैले त्यसमा गिल्टी पनि छु।
ए।
त्यसपछि मैले त्यो टिमहरूलाई भेटेँ, तिनीहरूले एक्सेप्ट गरेँ त्यो कुरा, अँ भाइ यस्तो यस्तो कहिले हुन्छ यहाँ भनेर मलाई पछि भिडियोमा देखाएपछि थाहा पाएँ मैले पनि।
यो कुरा मैले ठ्याक्क किन जोडेँ भने जस्तो रेफ्रीको डिसिजन सबभन्दा फुटबलमा नै कुरा गर्नु पर्दाखेरि त्यो म्याराडोनाले हातले हानेको गोल सबभन्दा बढी विवादित डिसिजन त्यो थियो नि त रेफ्रीको होइन। त्यही भएर मैले तिम्रो पनि कुनै छ कि भनेर सोधेको थिएँ क्या। तिमीलाई के लाग्छ त्यो म्याराडोनाको याद छ नि तिमीलाई त्यो हातले हानेको है?
हजुर। त्यस्तो हो सबै कुरा भनेको हाम्रो रेफ्रीमा चाहिँ के भनिन्छ भन्दा your last match is your last examination, अनि your last decision previous होइन, जुन गऱ्यो हामीले जुन खेलायो त्यो चाहिँ हाम्रो लास्ट एक्सपिरियन्स, र हामीले जुन म्याच खेलायो त्यो म्याचबाट हामीले लर्निङ गर्ने, आफै इम्प्रुभ गर्ने भन्छ क्या। जस्तो कि त्यो म्याचमा जुन हातले लाग्यो भयो त्यो टाइम भनेको खै I don't know date त अहिले स्टिल पनि, तर त्यसपछि नै धेरै कुराहरू आयो, रेफ्रिङमा लज अफ the गेममा चेन्जेस आयो, अनि भिआर आयो, अनि अहिलेको दिनमा डेभलप हुँदै आएर धेरै कुरा फरक भयो नि त। त्यो जमानाकोमा र अहिलेकोमा धेरै नै ह्युज चेन्जेस छ। के मिस्टेक भयो भने त आइएफएबी भन्ने छ हाम्रो एउटा बेग्लै प्लेटफर्म, रेफ्रीको यो लज अफ the गेमको लागि चेन्जेसहरू गर्ने आइएफएबी भन्नेले गर्नुहुन्छ सबै। त्यो एउटा बेग्लै कमिटी छ विदेशमा, अनि त्यो कमिटीले नै केही यस्तो मिस्टेक भएपछि यो मिस्टेक फेरि नदोहोरिनलाई के गर्न सकिन्छ रेफले, पोजिसनिङ, उसको एङ्गल अफ भ्यू, उसको प्रोक्सिमिटी अथवा टिमवर्क भएन कि, ल्याक अफ कम्युनिकेसन भयो कि भनेर चाहिँ अब नेक्स्ट टाइम चाहिँ नहोस् भन्ने इम्प्रुभमेन्टको लागि राख्ने हो। रेफ्रीहरूलाई नि जस्तो कि सपोज मैले अब आउने नयाँ रेफ्री अथवा मैले सिक्ने रेफ्रीहरूलाई पनि यही कुराहरूबाट चाहिँ टिचिङ मेटेरियल हुन्छ हाम्रो लागि चाहिँ। सो that's why हामीले चाहिँ त्यहीँबाट नै लर्न गर्ने हो खासै हाम्रो चाहिँ।
A. त्यो पुरानो गल्तीहरूबाट पनि नयाँ पाठहरू सिक्ने अथवा नयाँ पाइला बढाउनको लागि हामीलाई अलिकति ओहो यो नगर है भन्ने सतर्कता त अप्नाउँछ नि त। सो त्यो कुराहरू हुन्थ्यो है। तिमीले अघि भारको नि कुरा गऱ्यो, भिएआर भन्छ होइन, भार भन्छ त्यो। अब अहिले त भारहरू आयो नि त होइन। सो म्याराडोनाको त्यो बेलाको गोल अनि लास्ट टाइम एउटा कुन गेममा थियो, थियरी हेनरीले पनि हातले हान्यो है, है त्यो पनि थियो है।
थिएरी हेनरीको फ्रान्स, त्यो त बवाल स्टोरी छ।
सो यस्तो यस्तो इन्सिडेन्टहरू पहिला फुटबलमा हुन्थ्यो है, अब यो इन्सिडेन्टहरू आउँदैन क्या, इन्टरप्ट गरिसकेको छ। सो अब तिमीहरूले चाहिँ के हेरेर सिक्ने? जस्तो तिमीले अघि भन्यौ नि, यो हेरेर चाहिँ अब हामीले यसको अगाडि बढ्छौँ, यसबाट पाठहरू सिकिरहेछौँ भनेको छौ नि। अब त भार आयो नि त, भारले त त्यो कुराहरू त चेन्ज गरिसकेको छ। अब तिमीहरूलाई सिक्नको लागि चाहिँ तिमीहरूले चाहिँ के हेर्छौ क्या? भार हेरेर त सिकिँदैन नि त रेफ्रीले। सो अहिले मलाई कस्तो लाग्छ भने, मलाई लागेको कुरा है, भारले चाहिँ एउटा जस्तो रेफ्रीले पहिला त रेफ्रीले गेम खेलाउँथ्यो, रेफ्री भन्थ्यो नि त होइन। अब त रेफ्रीको डिसिजन पनि भारले काटिरहेको छ क्या। सो यो भार आएको तिमीलाई कस्तो लागिरहेछ, अनि भारले गर्दाखेरि तिमीले जुन सिक्ने त्यो लेसनहरू छ नि, त्यो लेसनहरू पनि काटिँदै आएको छ क्या। सो तिमीलाई कस्तो लागिरहेछ यो भारको कुरा चाहिँ?
जेनेरेसन चेन्जको कुरा आउँछ यसमा चाहिँ। फर्स्ट अफ अल जेनेरेसन अनुसार हामी एडप्ट गर्नु पनि सक्नुपर्ने हुन्छ। हिजोको दिनमा मान्छेहरू हिँड्दै पनि गाउँदेखि काठमाडौँ उत्रिँदै पनि आयो होइन, आजको दिनमा गाडीमा जान्छ, कहिले प्लेनमा जान्छ होइन, अहिले त प्लेनमा पनि जान्छ त्यो ठाउँमा, त्यो फरक छ।
हो, प्लेन पनि चढ्छ।
अनि भिआरको कुरै गर्दाखेरि त्यो टेक्निकल डिभाइस एउटा इलेक्ट्रोनिक डिभाइसबाट हामीले हेर्ने कुरा नै हो, र at the end final decision जसले गर्ने रेफ्रीले नै हो। झन् अझ भिआर आएर झन् रेफ्रीलाई अझ बढी टफ बनाइदिएछ, किनकि अब पहिला भनेको once the decision is given you cannot change it, change गर्न मिल्छ बिफोर स्टार्ट, तर त्यो युजली हुँदैन त्यो कुरा।
हुँदैन।
अनि भिआरमा हेरेर obviously we can change it. झन् भिआर हेरेपछि हामीलाई it feels like giving a examination. हामी गयो, हामीले दिशा एउटा डिसिसन हुन्छ, एउटा पोइन्ट अफ भ्यूबाट हेरेर आउँछ, जे कुरा आँखाले देखाउँछ त्यो क्यामेरामा देखाउन्न, जे कुरा क्यामेरा देखाउँछ त्यो आँखाले देखाउन्न, र त्यतिर सोचेको नै हुन्न क्या हामीले। अनि हामीले भिआरमा हेर्दाखेरि चाहिँ केही डिसिसनहरू दिनु पर्ने ओभरलुक गर्दाखेरि स्लो मोसनमा हेरिन्छ, स्टेप बाई स्टेप हेरिन्छ, अझ झन् कम्प्लिकेटेड बनाइदिएछ रेफलाई। एक्चुअली सजिलो छ कुनै ठाउँमा, बट फुटबलको इमोसन चाहिँ रुइन भयो जस्तो लाग्छ मलाई चाहिँ।
मेरो पोइन्ट अफ भ्यूमा चाहिँ। सबको आफ्नो आफ्नो पर्सेप्सन हुन्छ होइन। त्यो भिआरको चाहिँ तपाईँको टोटल्ली अहिले अब टेक्निकल डिभाइसले गरेर चाहिँ रेफलाई एकचोटि रिभ्यू गर्न पाउँदाखेरि उसले गरेको मिस्टेकलाई आइडेन्टिफाई गर्न पाए राम्रो। तर कहिले समटाइम्स करेक्ट डिसिसन दिँदा दिँदै पनि फेरि त्यसले नै ओभरटेन गर्छ भने चाहिँ अलिकति I don't think sometimes it is most useful thing.
भनेपछि तिम्रो विचारमा भिआर लिएर आउनु चाहिँ राम्रै हो।
एक हिसाबले रेफ्रीको मैले जुन मेरै मिस्टेक भने नि एकचोटि मैले गरेको, सायद त्यो भिआर हेरे भए होइन, त्यो अब छैन नि त्यहाँ त होइन। अब भिआर हेरे अहिलेसम्म गिल्टी हुँदैन थियो। अब भिआर नभएर चाहिँ यस्तो गरेको थिएँ अब ए तर मैले यो मिस्टेक गर्दा मेरो के मिलेन, के पोजिसन मिलेन, एङ्गल अफ भ्यू के मिलेन भनेर मैले त्यो एनालाइसिस गर्न पाएँ नि त। भिआर भएर चाहिँ रेफ्रीहरूको सेफ्टीको लागि चाहिँ राम्रो हो, रेफ्रीहरूलाई बचाउन सकिन्छ। तर त्यही भिआर हेरेर नि अब डिसिसनहरू पनि तपाईँले युरो कपमा होइन, स्पेन भर्सेस जर्मनी ह्यान्डबल रेफ्रीले हेरेर त्यहाँ गेममा दिएन, त्यहाँ पनि हेऱ्यो। मेरो पोइन्ट अफ भ्यूमा अझै पनि त्यो ह्यान्डबल जस्तो लाग्छ मलाई चाहिँ। उसको पर्सेप्सनमा त्यो होइन, उसको फुटबल अन्डरस्ट्यान्डिङमा त्यो होइन। त्यो भिआरले झन् कम्प्लिकेट बनाए जस्तो लाग्छ क्या मलाई चाहिँ।
तिमी फुटबलहरू हेरेर आउँछौ है?
लाइटली है, फेरि धेरै त्यस्तो हेर्दिनँ, युरोपियन फुटबल सोटबल प्रिमियर लिग पनि हेर्दिनँ खासैमा, कमै हेर्छु, हेर्न चाहिँ हेर्छु।
ए हो, नेपाली नेपाली फुटबलहरू हेर्छौ?
नेपाली फुटबल चाहिँ आफूले खेलाएको हेर्छु म। मोस्टली हेर्ने भने चाहिँ अब एएफसीको म्याचेसहरू चाहिँ म बढी हेर्छु।
एएफसीको हेर्छौ। जस्तो तिमी अहिले FIFA referee, FIFA assistant referee कि FIFA referee?
हजुर, FIFA Australian referee.
FIFA assistant referee है। मैले ठ्याक्क अलिकति एउटा हेरेको थिएँ, नेपालमा, नेपाल जस्तो देशहरूमा लगायत यो हाम्रो यो साउथ एसियन कन्ट्रीहरूमा चाहिँ त्यो कोटा दिन्छ हो, जस्तो यो देशमा चाहिँ यतिवटा रेफ्री भन्ने हुन्छ, के छ त्यो नेपालमा सिस्टम?
एक्ज्याक्टली, नेपालमा चाहिँ 10वटा छ। त्यो चाहिँ ऱ्याङ्किङको अनुसारले पर्छ।
ए
जस्तै अहिले रिसेन्ट 2000, अब अहिले हामी 24मा हो, हामी 25मा जाँदै गर्दाखेरि भुटानमा चाहिँ एक एकवटा कोटा बढायो रेफ्री र असिस्टेन्ट रेफ्रीलाई। किन भन्दा फुटबल डेभलप छ, एकदम बिजी छ भुटानमा, रेफ्री पुग्दैन।
ए
अब फिफा रेफ्रीहरू एकदम मस्त छ, उनीहरूको त इलिट रेफ्री भइसक्यो, फिफा रेफ्रीबाट नि एएफसीमा पुगिसक्यो। वीरेन्द्र राई भन्ने मेरो साथी हो, अस्ति भर्खर म भुटानै हुँदाखेरि ऊ चाइनिज ताइपेमा खेलाइरहेको थियो, म उसको म्याचहरू हेरिरहेको हुन्थेँ कि। म चाहिँ एएफसीको म्याचहरू प्रायः हेर्छु, प्रिमियर लिगहरू यिनीहरूभन्दा। किन भन्दा म्याचेस पुरै हेर्नु पर्दैन छैन रेफ्रीलाई चाहिँ होइन, एज अ रेफ्री समटाइम्स होइन बिजी सेड्युल हुँदाखेरि अनि त्यो टप नच अब यो एकदम भाइरल भिडियोहरू होइन, अब कन्ट्रोभर्सी डिसिसनहरू हामीले हेर्न पाइहाल्छौँ। अभियसली हाम्रो एउटा बेग्लै ग्रुपहरू हुन्छ क्या रेफ्रिङको, त्यो ग्रुपहरूमा आइहाल्छ, त्यो फुल म्याच हेर्नु पर्दैन छैन। अनि कोटा सिस्टमको कुरै गर्दाखेरि हाम्रो नेपालमा चाहिँ 10वटा कोटा छ रेफ्रीको लागि।
ए
रेफ्रीको चारवटा, असिस्टेन्ट रेफ्रीलाई छवटा मेन्समा, वुमेन्समा चाहिँ एउटा रेफ्री, एउटा फिमेल रेफ्री, के अरे फिमेल असिस्टेन्ट रेफ्रीको लागि छ, टोटल 12वटा। अनि श्रीलङ्कामा पनि लास्ट इयर मात्र कोटा काट्यो, किनकि उनीहरूको ऱ्याङ्किङ झऱ्यो, उनीहरू ब्यान्ड पनि भयो नि त फुटबल ब्यान्ड।
उनीहरूको फुटबल पनि त्यस्तो छैन नि त, ब्यान्ड पनि भएको थियो नि।
अनि नेपालको चाहिँ अहिलेसम्म ठिकै छ।
भनेपछि इन्डियामा धेरै छ?
इन्डियामा चाहिँ अब बढाउनु पर्ने आवश्यकता छ, इन्डियामा बवालै छ, छवटै कतिवटा सेन्टर, हामीभन्दा अलिकति धेरै छ क्यारे, एक दुईवटा मात्रै धेरै छ, धेरै छैन त्यस्तो। तर इन्डियाको फुटबल एकदम बिजी छ, डेभलप छ। पहिला ऱ्याङ्किङ माथि त अलिकति अलिकति ऱ्याङ्किङ झरेको छ नि त, त्यही भएर बढाएन होला। अस्ति मैले भेट्दाखेरि मेरो रेफ्री एसेसर हामीलाई पढाउने सरहरू पनि इन्डियाकै हुनुहुन्थ्यो क्या, हामीलाई सिकाउनु आउने। अनि अर्को मसँग साथी दुईजना इन्डियाकै थियो, ऊ चाहिँ इन्डियाको खत्रै रेफ्री भएर प्रिमियर लिगको PGMOL भन्ने एउटा छ क्या, त्यसकोमा सिक्नु गएको।
म थाहा छ मलाई पनि। ए त्यो त बवाल हो नि।
उसलाई बवाल आइएसएलमा उसले बवाल गरेर त्यहाँबाट दुईजना रेफ्री पठाएको थियो। अनि ऊ पनि आएको थियो अस्ति साफमा मैसँग खेलाउँदा होला, उसको कुरा सुन्दा मलाई बवाल लाग्यो देखेर। अनि नेपाल इन्डियामा त बढाउनु पर्ने छ कोटा भन्ने कुराहरू छ। यस्तो कम्पिटिसन छ अरे, चान्स चाहिँ पाउनु गाह्रो छ, अपर्च्युनिटी नै।
पिजिएमओएल भन्ने तिमी ठ्याक्क जोड्यौ नि, म त्यसमा ठ्याक्क कुरा जोडेको छु। जस्तो लास्ट टाइम आर्सनलको डेक्लन राइसले गोल खाएको, ए सरी रेड कार्ड खाएको थियो क्या होइन, अनि त्यो आर्सनलको टिमले चाहिँ पिजिएमओएलको मार्फत त्यो रेफ्रीलाई चाहिँ एउटा जाहेरी दिन लगाएको अथवा केही सु गरेको टाइपको भएको थियो अरे क्या कुराहरू।
या
पिजिएमओएलले त्यस्तो गर्ने हो?
पिजिएमएलको अहिले चाहिँ रिसेन्ट हेड चाहिँ त्यहाँनिर हाम्रो वेब अवार्ड उहाँले हेर्नुहुन्छ होइन।
हर्ड।
अनि त्यो पिजिएमएल काम भनेको चाहिँ मोस्ट फर्स्ट अफ अल चाहिँ म काम भन्छु, पिजिएमएलको काम भनेको चाहिँ पहिला सुरु रेफ्रीहरूलाई ट्रेन गर्ने। वर्ल्डमा पिजिएमएल भनेको सबसे खतरा ठुलो एउटा एसोसिएसन जस्तै टाइपको एउटा त्यो चाहिँ एउटा अफिस टाइपकै कर्पोरेट अफिस, तर रेफ्रीहरूलाई डेभलपमेन्टको लागि बनाएको एउटा टप नच एउटा एसोसिएसन जस्तै हो। अनि त्यसको काम भनेको चाहिँ रेफ्रीलाई सार्प गर्ने, त्यसले चाहिँ डिसिसनहरू वर्ल्डमा राम्रो राम्रो रेफ्रीहरू निकाल्ने। अहिले त उनीहरूले आइएसएलमा पनि इन्डियाकै के अरे इङ्ल्यान्डको पिजिएमएललाई लिएर गएर हायर गरेर इभन इन्डियाको चिफ पनि अहिले पिजिएमएलकै मान्छे छ क्या। इन्डियाको रेफ्रीको हेड पनि 14 लाख रुपियाँ आइसी खान्छ, तर इन्डिया आएर काम गर्दैन, उतैबाट इङ्ल्यान्डबाट काम हुन्छ।
ए ए
अनि उसले नै गर्ने हो।
अनि त्यो पिजिएमएल होइन, हाम्रो नेपालको रेफ्री एसोसिएसन भने जस्तो पनि भयो एक हिसाबले। हुन त रेफ्री एसोसिएसन बेग्लै छ, त्योभन्दा अलिकति एक स्टेप माथि त्यो रेफ्रीको लागि बेटर डेभलपमेन्टको लागि काम गर्ने एउटा एसोसिएसन भयो भनिहालेँ। उसले चाहिँ अब त्यही रेफ्रीहरूलाई यो अपोइन्टमेन्ट दिए नदिए भने क्लबहरूले भन्छ नि, अब त्यसमा चाहिँ क्लबहरूले भनेको कुरालाई ओभरभ्यू चाहिँ गर्छ, ओभरभ्यू अथवा रिभ्यू गर्छ, तर डिसिसन दिए भन्दा के अरे सरी यो अपोइन्टमेन्ट दिए लिभरपुल म्याचमा, यो हाम्रो म्याचमा भोलि एन्थोनी टेलर नदिए, भोलिको दिन हाम्रो म्याचमा माइकल ओलिभर नदिए भने त्यस्तो चाहिँ हुँदैन। त्यो चाहिँ पिजिएमएलकै कुरा रहन्छ, रेफ्रीले कस्तो गर्यो म्याच, उसको ग्रेडिङको अनुसार उसले दिने, त्यो उजुरी हान्न पायो आफ्नो कुरा हो, तर त्यो कुरालाई उसले भनौँ न पिजिएमले ओभरलुक गरेर मात्र दिन्छ, त्यो क्लबले जे भने त्यो मान्छ भन्ने चाहिँ छैन केही पनि।
ए त्यही त, त्यो कस्तो भयो भने यो अस्तिको लास्ट टाइममा त्यो क्रिस काभाना जो आर्सनलको विरुद्धमा खेलिरहेछ, लगभग तिम्रो 6-7 वटा म्याचमा नै आर्सनललाई चाहिँ रेड कार्ड दिइरहेको थियो है, त्यो एउटा कुरा भयो। अनि तिमीले अघि जोड्यो एन्थोनी टेलर, एन्थोनी टेलरको पनि लिभरपुलको म्याचसँग विवाद भएर उसले 4-5 म्याच गेम ब्यान्ड पनि भएको थियो है। सो यो सबै कामहरू त पिजिएमएलले गर्ने हो, ब्यान्ड गराउनेहरू
हो, सबै सबै ब्यान्ड गराउने चाहिँ हुँदैन, ब्यान्ड भन्ने चाहिँ हुँदैन। ब्यान्ड भनेको त एकदम हाई लेभलमा भयो। डिमोसन प्रमोसन, त्यो चाहिँ पिजिएमएलले चाहिँ डिमोसन प्रमोसन गर्छ।
फुटबल एसोसिएसनले गर्छ त्यो चाहिँ।
उसको म्याच बिग्रिँदै गयो नि उसलाई प्रिमियर लिग होइन कि त्योभन्दा तलको त्यो एभरसाइड लिग EFL के के छ नि हो तिनीहरूमा पठाउँछ, त्यहाँ खेलाउने हो 1-2 हप्ता, त्यहाँको रेफ्री राम्रो गऱ्यो भने फेरि पिजिएमलाई ल्याउने हो, त्यो चाहिँ एक्सचेन्जहरू भइरहेको हुन्छ उनीहरूको, त्यति मात्र हो।
ए इएफएल।
एन्फिल्ड टेलर त अहिले वर्ल्ड वाइड एकदम कन्ट्रोभर्सीमा परिरहेको छ, उसलाई पेट्रोल।
यो भनौँ न, यो प्रमोसन डिमोसनको कुरा आयो नि, नेपालमा त्यस्तो छ?
नेपालमा पनि अहिले त्यस्तै छ, तर नेपालमा चाहिँ लिगहरू अलिकति टाइम टु टाइम अलिकति भइरहेन नि त, अब होस् होइन, अब त्यो फ्लक्चुएट भएर हो, नत्र चाहिँ हाम्रो चाहिँ एभ्री इयर चाहिँ रेफ्री थप्ने घटाउने भइरहेको।
यो ए डिभिजनमा निर्णय विवादास्पद भयो, अनि तिमीहरूको त्यो रेफ्री एसोसिएसनमा कोही क्लबले उजुरी गर्यो भने डिमोसन गर्ने काम रेफ्री एसोसिएसनको हो नेपालको?
डिमोसन हुनाले नि 1-2 म्याच उसलाई सस्पेन्ड गर्ने अथवा कति म्याच छ उसको, त्यो उसको डिसिसनले कति फरक परेछ टिमलाई, केएमआई भन्छ, की म्याच इन्सिडेन्ट, उसले गरेर त्यो म्याच हारेको छ नि, रेफ्रीले गरेर हारेको छ नि त। अब नेपालमा त रेफ्रीमाथि जाइ लाग्ने त्यो गर्नै पर्दैन नि, यदि रेफ्रीले त्यो मिस्टेक गरेर जस्तो लाग्छ नि केही गर्नु पर्दैन, एउटा ह्यान्ड रिटर्न पेपर होइन एन्फालाई बुझायो भने उसले अनि रेफ्री सङ्घलाई फरवर्ड गर्छ, रेफ्री सङ्घले उसको डिसिसन हेरेर इफ अब भोलिको दिनमा डिसिसन त राइटै दिएको छ, तर क्लबहरूले त्यसै पनि उजुरी गर्ने हुन्छ नि त, आफ्नो मन लाग्दै त्यसरी चाहिँ चल्दैन। अनि यदि if referee एसोसिएसनको पोइन्ट अफ भ्यूमा चाहिँ रेफ्रीले चाहिँ मिस्टेक गरे हो, यो मिस्टेकले गरेर टिम हार्यो भने चाहिँ सस्पेन्ड भने चाहिँ बरु गर्छ नै अभियसली।
यो जस्तो अब इङ्ग्लिस प्रिमियर लिगकै रेफ्रीहरूको बारेमा कुरा भइरहँदाखेरि म ठ्याक्क अब जोड्छु होइन, जस्तो माइकल ओलिभर, एन्थोनी टेलर अनि क्रिस काभाना, यो रेफ्रीहरूलाई चाहिँ एउटा एउटा क्लबको फ्यान हो भनेर अरू क्लबको फ्यानहरूले अथवा अरू अरू फुटबल बुझ्ने मान्छेहरूले भनिरहेको हुन्छन् क्या। सो हरिश कार्की पनि नेपालमा एउटा कुनै क्लबको फ्यान हो अरे, अनि हरिश कार्कीले त्यो गेम खेलाइरहेछ अरे क्या, अनि त्यो गेममा त सबभन्दा बढी विवाद त त्यो गेममा हुन्छ होला नि है, के कस्तो हुन्छ?
यस्तो छ, प्रिमियर लिगमा चाहिँ अलरेडी यो वर्षको मेन्सन गरे अनुसार चाहिँ त्यो पिजिएमएलको डाइरेक्टर वैभवहरूले मेन्सन गरे अनुसार अब कोही रेफ्रीहरू चाहिँ आफ्नो सिटीमा बस्छ नि त, लाइक अब कोही मान्छे सिटीमा बस्ला, कोही युनाइटेडमा बस्ला, टाउनकै आफ्नो ठाउँमा, कोही आर्सनलतिर बस्ला, त्यो भएर चाहिँ उनीहरूलाई डाइभर्ट गर्ने अथवा पहिले सुरु नै इन्फर्म, लाइक उसको प्रिभियस रेकर्ड हेर्छ, कुन क्लबबाट खेलेको थियो अथवा एकाडेमीमा कुन क्लबमा थियो योभन्दा अगाडि, त्यो कुराहरू स्टडी गरेर अथवा आफ्नै रेफ्रीहरूको थ्रुबाट त्यो कुन क्लबको फ्यान हो, आफूले कुनलाई मनबाट समर्थन गर्छ, त्यो कुराहरू उसले मागेको अनुसारले त्यो हुन्छ नि एउटा बायोडाटा अथवा सिभीहरूमा भर्दाखेरि नै उनीहरूलाई चाहिँ त्यो म्याचहरू गर्नबाट चाहिँ भनौँ न प्रतिबन्धै लगाइन्छ, भनौँ न गर्न दिँदैन, प्रतिबन्ध नै त्यो वर्ड भन्दा नि गर्न दिँदैन। जस्तै कि नेपालमा कोही प्लेयरहरू त्यो आफ्नो पास्टमा 3 स्टारबाट खेलेको छ भने विदेशको उसमा कम्पेयर गर्दा चाहिँ अनि 3 स्टारबाट खेलेको छ, उसको प्रोफेसनल करियर त्यही बितायो अथवा ऊ त्यो 3 स्टारकै लोकल कम्युनिटीको हो भने उसले खेलाउँदैन। जस्तै म पनि प्लानिङ बोइज मनोरा क्लब मेरो त आफ्नै होम टाउन भयो नि त, सरस्वती, अनि उनीहरूको हुँदा चाहिँ मैले पनि खेलाएको छैन, त्यही भएर पनि खेलाउँदैन, हाम्रो एसोसिएसनले पनि दिँदैन है पहिले, हामीले पनि इन्फर्म गर्छौँ क्या रेफ्रीले, त्यसो नै इन्फर्म गरेको हुन्छ उता पनि।
सरस्वती। ए ए ए हो।
हजुर।
ए भनेपछि जो आफ्नो गाउँठाउँको आफ्नो मन परेको क्लबको गेममा चाहिँ यदि तिमीलाई अपोइन्ट गरेको छ भने तिमीले गएर दाइ म चाहिँ यो क्लबको सपोर्टर हो, सो म चाहिँ यसको खेलाउँदैन भनेर तिमीले पनि भन्न पायौ।
पहिले हाम्रो लिग सुरु हुनुभन्दा अगाडि नै पहिले इन्फर्म गरेर, जस्तै कति रेफ्रीहरू त एपिएफको पनि छ नि त, कति रेफ्री पुलिसको छ, कति रेफ्री आर्मीको छ, उनीहरूले पनि खेलाउँदैन नि त, त्यस्तै नै हो, सेम वर्ल्ड वाइडै त्यसरी नै वर्क हुने हो यो सिम्पली भन्नुपर्दा।
ए है, दामी यार, यो धेरै कुराहरू रेफ्रीको आज म धेरै कुराहरू सिक्नेवाला छु कि, किनभने रेफ्री भन्ने मात्र थाहा छ, डिसिजन सिटी बजाउँछ, रेड कार्ड दिन्छ, येलो कार्ड दिन्छ भन्ने मात्र थाहा छ कि धेरै मान्छेलाई।
हो, मान्छे।
तर रेफ्रीको लागि यति टफ छ नि रेफ्री, बरु त्यो प्लेयरले त्यति धेरै प्रेसर ल्याए हुँदैन त्यो गेममा होइन, तर रेफ्रीले लिनुपर्छ होइन। यो कुराहरू म ठ्याक्क जोड्छु। कस्तो भयो भन्दाखेरि रेफ्रीले गेम खेलाइरहेको हुन्छ अनि रेफ्रीले कुनै डिसिजन अलिकति नराम्रो दिन्छ अथवा पक्षमा दिँदैन, तर एउटा प्लेयरले 10वटामा 9वटा गोल हानेन, एउटा गोल हान्यो भने त्यो प्लेयर चाहिँ हिरो हुन्छ। तर रेफ्रीले चाहिँ 100वटा डिसिजन राम्रो दिएर एउटा मात्र डिसिजन पनि गलत दियो भने चाहिँ रेफ्रीलाई त धेरै प्रेसर पर्छ नि है हरिश?
रेफ्री भने first of all thankless job हो। फर्स्ट अफ अल चाहे राम्रो गरे पनि जित एउटा टिमले जित्यो, एउटा टिमले हार्छ। Referee are always crazy, they never care which side win or lose होइन। अनि जित्ने टिमले गर्ने रेफ्रीले गरेर जित्यो नि भन्दैन, त्यो रेफ्रीले त गरे नि हुँदैन। तर हार्ने टिमले चाहिँ आफ्नो तपाईँले भने जस्तो 9वटा गोल मिस्टेक हानिदिन्छ अनि एउटा गोल हानिदिन्छ, त्यो पनि हार्यो भने पनि रेफ्रीले गरेर हारे टाइपको त्यो भन्छ नेपालमा चाहिँ होइन। अनि त्यो कुराहरूमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो एउटा हुन त वर्ल्ड वाइडै भइरहेको कुरा हो, रेफ्रीले यस्तो गर्यो त्यस्तो गर्यो त्यो धेरै कुरा आउँछ कन्ट्रोभर्सी, नेपालमा मात्र होइन वर्ल्ड वाइडै हुने कुरा हो। अब त्यसमा चाहिँ हामीले ओभरलुक गर्ने कुरा चाहिँ के रहन्छ भन्दाखेरि हजुरले भने जस्तै रेफ्रीलाई प्रेसरको कुरामा चाहिँ एउटा टिम खेल्दै गर्दा 11वटा player inside field of play हुन्छ, उसको सब्सटिट्युट प्लेयर 15-20जना सब्सटिट्युट प्लेयर हुन्छ, म्यानेजर हुन्छ, उसको सपोर्टर हुन्छ एउटा साइडमा, अर्को साइडमा पनि सेम इक्वल टु रेफ्रीको पनि हुन्छ, कोही भने 4जना, ऊ एउटा रेफ्री, उसको दुइटा असिस्टेन्ट रेफ्री, उसको एउटा फोर्थ अफिसियल, एउटा रेफ्री एसेसर हुन्छ उसँग।
सेम त्यही हुन्छ। होइन।
अनि उसलाई प्रेसर त भइरहेको हुन्छ, तर रेफ्रीहरूले चाहिँ मोस्टली एक्सपिरियन्स रेफ्रीले चाहिँ खासै प्रेसर लिँदैन। हामीलाई जति धेरै क्राउड भयो हामीलाई त्यति खेलाउनु मजा आउँछ क्या एक्चुअली चाहिँ।
ए हो, क्राउडले प्रेसर पर्छ भन्ने हुँदैन।
क्राउड त्यति टफ म्याच भने मजा आउँछ क्या त, इजी भोलि 10-0 भयो गोल के मजा आयो गेम खेलाउनु, होस् न ड्याङ ड्याङ गोल लास्टमा लास्टमा प्रेसर होस्। रेफ्रीको मैले भने नि हामीलाई अस्ति भर्खर पनि लेटेस्ट हाम्रो श्रीकृष्ण सर रेफ्री एसेसर हुनुहुन्थ्यो साफमा, हाम्रो 90 मिनट्सको मेहनत भनेको त्यो 89 मिनट्समा चाहिँ बवाल हुन्छ अरे क्या, लास्टको 1 मिनट एउटा बिग्रियो नि खल्लास क्या, टप लेभलमा गइरहन्छ पर्फर्मेन्स, तर लास्ट फाइनल हुइसक्नु नबजेलसम्म नन एक्सपेक्ट क्या, त्यो खतरै भइरहेछ। अलिकति एक्सपेक्ट the unexpected भन्नुहुन्छ क्या।
दामी यार, यो धेरै कुराहरू नयाँ नयाँ टर्महरू म सिकिरहेको छु। के अरे जस्तो अब कुनै फुटबल प्लेयर कुनै क्लबमा गएर खेल्छ अथवा कुनै देशमा गएर खेल्न जान लाग्छ भने धेरै अगाडिदेखि गएर ट्रेनिङहरू गरेर हुन्छ होइन। रेफ्रीको चाहिँ कस्तो हुन्छ यसमा? जस्तो तिमी अस्ति लास्ट टाइम भुटान गएर आयो नि, कति दिन अगाडि गएको?
2 दिन अगाडि।
2 दिन अगाडि गयो होइन। सो अब प्लेयर त 2 दिन अगाडि गएर काम छैन, त्यहाँ टिमसँग बुझ्नु पऱ्यो, त्यहाँको इन्भाइरोमेन्ट बुझ्नु पऱ्यो, अपोनेन्टहरू हेर्नु पऱ्यो, आफ्नो टिमको पनि सबै कुराहरू हेर्नु पऱ्यो नि। रेफ्रीले चाहिँ गएर अरू ठाउँमा गएर नयाँ ठाउँमा गएर सुरुदेखि त के गर्छ यार? 2 दिनमा के गर्न भ्याउँछ तिमीले?
यस्तो रेफ्रिङ फुटबल भनेको फर्स्ट अफ अल सबको कन्ट्रीमा एउटै सेम ल्याङ्ग्वेज हो। ल्याङ्ग्वेज वाइज कुरा गर्नुपर्दा खेल्ने कल्चर फरक होला, खेल्ने स्टाइलहरू फरक होला, तर रेफ्रिङ भनेको सबको लगभग एउटै सिमिलरै कुरा हो। वर्ल्डमा भएको सबै कन्ट्रीले पढ्ने भनेको त्यही लज अफ the गेमको बुकै हो। मैले पढ्ने पनि त्यही हो, इन्डियाको रेफ्रीले पढ्ने पनि त्यही हो, युरोपको रेफ्रीले पढ्ने पनि त्यही हो, अफ्रिकन साइडको पढ्ने पनि त्यही हो। अनि हाम्रो चाहिँ सब कुरा अब त्यही नै कुरा भएको भएर चाहिँ रेफ्रिङ गर्ने स्टाइल चाहिँ अलिकति फरक हुनसक्छ। तर 2 डेज बिफोर चाहिँ यो चाहिँ नर्मल, यो चाहिँ अहिले म लास्ट टाइम गएको चाहिँ एउटा नर्मल टुर्नामेन्ट भएर मात्र हो होइन। त्यो चाहिँ साफभित्रको साफको धेरै ठुलो बजेट पनि छैन वर्ल्ड कप जस्तो। वर्ल्ड कपको रेफ्रीको लागि चाहिँ 4 इयर्स बिफोरै उनीहरूको प्रि प्लान भएर सेमिनारहरू हुन्छ, प्रि ट्रेनिङहरू हुन्छ।
ए
त्यो मैले भने साफमा चाहिँ 2 डेज बिफोर चाहिँ किन बोलायो भन्दा हाम्रो प्रि मिटिङ, ट्रेनिङ सेसन, अनि त्यहाँ गएर हाम्रो फेरि फिटनेस दिनुपर्छ, कतिको फिट छ रेफ्री चेक गर्छ, अनि बल्ल म्याचेसहरू पाउँछ। अनि वान डे बिफोर क्लास हुँदाखेरि इन्टरेक्सन प्रोग्राम हुन्छ, यो रेफ्रीको कतिको नलेज छ सब चेक हुन्छ। अनि सबले एक एकवटा म्याच खेलाउनु पाउँछ, अनि जब राम्रो गऱ्यो अनि मात्र म्याच पाएन त म्याच पाउँदैन, गो एन्ड सिट अथवा घर फर्क्यो।
ए कतिवटा म्याच खेलायो तिमीले भुटानमा?
मैले टोटल 5वटा म्याच, 4वटा असिस्टेन्ट रेफ्री, एउटा चाहिँ रिजर्भ असिस्टेन्ट रेफ्री, रिजर्भमाथि बाहिर स्ट्यान्ड बाई बसेको थिएँ जर्सीमा।
रिजर्भमा नि है। यो असिस्टेन्ट रेफ्री र रेफ्रीको थोरै म कुरा गर्छु। तिमीले त असिस्टेन्ट पनि खेलाएको छौ, रेफ्री पनि मेन रेफ्री भएर पनि खेलाएको छौ है। के फरक हुन्छ झन्डा उचाल्दा र सिटी फुक्दामा?
अहिलेको मोडर्न फुटबल अनुसार चाहिँ रेफ्रीको हाई भ्यालु छ, प्रायोरिटाइज चाहिँ एउटै कुरा हो दुइटैकै, तर हाई भ्यालु चाहिँ रेफ्रीको छ। फाइनल मेकिङ, फाइनल डिसिजन भनेकै रेफ्रीकै हो। असिस्टेन्ट रेफ्रीको काम भनेको एज अ नेम असिस्ट मात्र गर्ने रेफ्रीलाई, हामीले असिस्ट मात्र गर्ने, हामीले हाम्रो इनपुट पठाउने हो। रेफ्रीले उसलाई ठिक लाग्छ उसले इनपुट लिन्छ, हामीले भनेको उसलाई सपोर्ट गरेको कुरामा उसलाई ठिक लाग्छ भने उसले एक्सेप्ट गर्छ, लाग्दैन हाम्रो कुरालाई उ गरेर आफ्नो गेमलाई म्यानेज गर्ने हो, उसको काम त्यति मात्र हो। अनि फोर्थ अफिसियलको सेम त्यही नै भयो, रिजर्भ असिस्टेन्टको पनि त्यही नै भयो। रेफ्रीको चाहिँ असिस्टेन्ट रेफ्रीलाई हेरिकन रेफ्रीलाई धेरै नै अलिकति लोड प्रेसर चाहिँ हुन्छ नै अभियसली।
त्यो फुटबल ग्राउन्डमा त मलाई त के लाग्छ भने हरिश, प्लेयरहरूभन्दा बढी रेफ्री नै कुदिरहेको जस्तो लाग्छ क्या है।
या, अभियसली।
त्यो फिटनेसको लागि चाहिँ के के गरेर हुन्छ रेफ्रीले?
धेरै गाह्रो, रेफ्रीमा सबसे गाह्रो लाग्ने कुरा भनेको फिटनेस हो कि। खेलाउनु लास्ट मजा आउँछ होइन, तर खेलाउनुभन्दा अगाडि पहिला सुरु एक्जाम पास गर्नु पऱ्यो क्या। सबसे प्रेसर त्यहाँ हुन्छ क्या। हजुर, प्रेसर प्रेसर भन्नु नि, म्याचमा खासै कहिल्यै प्रेसर हुँदैन रेफ्रीलाई। त्यो फिटनेसको जस्तो प्रेसर कहिले हुँदैन। मलाई मेरो लाइफको 9 वर्ष 10 वर्ष रेफ्री गरेँ, मेरो लास्ट प्रिभियस एक्सपिरियन्स भनेको यही अस्तिको सेप्टेम्बरकै, यो सेप्टेम्बरकै अब फिटनेस एक्जाम हुन्छ क्या, फिफा रिन्यू गर्नलाई एभ्री इयर।
कहिले कहिले? Every year?
Every year सेप्टेम्बरतिर पर्छ प्रायः जस्तो चाहिँ।
ए।
अनि म एकदम फिट भएको मान्छे, वान मन्थ अगाडिदेखि नै म ट्रेनिङ गरेर मजाले फिट भएको। म त्यो टाइमभरि म कहीँ खेलाउनु पनि गएन। कति अपोइन्टमेन्टहरू आउँदा नि मैले पोस्टपोन गरेँ, क्यान्सल गरेँ, किनभने म फिटनेस फिट हुनुपर्छ भनेर फिट गरेँ। मलाई त्यो फर्स्ट मेरो यो फिफा रेफ्री भइसकेपछिको फर्स्ट फिटनेस, मलाई रातभर निन्दै नलागे। त्यति प्रेसर।
अघिल्लो रातमा?
अघिल्लो रात 12 बजीतिर निन्द्रा खुल्यो, बिहान 6 बजी फिटनेसको लागि जानु छ, 7 समथिङ 7मा पुग्नु छ रिपोर्टिङ। म 6 बजीसम्म निद्रा नसकेँ बिहान 6 घन्टा निद्रा। म मात्र होइन रहेछ, अरू धेरै दाइहरू पनि रहेछ। मलाई थाहा थिएन यो कुरा चाहिँ। मैले योभन्दा अगाडि यत्रो धेरै फिटनेस चाहिँ मलाई त्यस्तो कहिले भएको थिएन। योपालि चाहिँ म फर्स्ट टाइम फिफा रेफ्री भइसकेपछिको फर्स्ट फिटनेस टेस्ट भएर मलाई त्यति भयो क्या। म्याचमा फेरि केही प्रेसर हुँदैन, आनन्द। अस्ति पनि क्या टफ टफ म्याच थियो, बवाल इजी होइन, सरले पनि क्या रिल्याक्स हो यार, त चिल मान्छे होइन, केही उ छैन भन्थ्यो। त्यो फिटनेसको त्यति प्रेसर क्या मान्छेलाई, त्यति प्रेसर।
के के हुन्छ त्यो फिटनेस टेस्टमा?
फिटनेसमा मेन भने फिटनेसको कुरामा त फिटनेसै रहिहाल्यो होइन। टेक्निकल एक्जामहरू जस्तो कि लजिकल एक्जाम, भिडियो टेस्टहरू त्यो टेक्निकल पार्टको भइहाल्यो। अनि फिटनेसको चाहिँ एज अ असिस्टेन्ट रेफ्री र रेफ्रीको फेरि बेग्लै बेग्लै एक्जाम हुन्छ त्यसमा पनि।
ए।
रेफ्रीले चाहिँ 40 मिटर्सको एउटा स्प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ विदिन 6 सेकेन्ड्स, हामीले कुरा गर्दा चाहिँ 6 सेकेन्ड पनि धेरै गरिसक्यो होला सायद होइन। यही भन्दै गर्दाखेरि त्यो 6 सेकेन्डमा कम्प्लिट गरिसक्नुपर्छ। असिस्टेन्ट रेफ्रीले 4.70, 4 second 70 मिली सेकेन्डमा 30 मिटर पार गरिसक्नुपर्छ रनिङ। त्योभन्दा अगाडि एउटा कोडा भन्ने हुन्छ, 10 सेकेन्डभित्र पार गर्नुपर्छ। त्यो 10 सेकेन्डमा पार गर्दा 10 मिटरकै हुन्छ हजुरको, गयो रनिङ, फेरि साइडवेज साइडवेज फर्किँदै आयो, फेरि साइडवेज साइडवेज फर्किँदै गयो, अनि स्प्रिन्ट हान्नु पऱ्यो। 10 सेकेन्डभित्र कम्प्लिट गर्नु पऱ्यो, नत्र फेल हुन्छ त्यो। त्यो एक्जाम फेरि सिद्धियो, त्यो दुइटा एक्जाम।
ए।
त्यसपछिको फेरि मेन एक्जाम भनेको हाई इन्टेन्सिटी टेस्ट, अहिले मैले भने नि हाई इन्टरभल टेस्ट। त्यो चाहिँ 10 ल्याप हान्यो भने गुड, 12 ल्याप हान्यो भने बेटर, 15 ल्याप हान्यो भने एक्सिलेन्ट। त्यो चाहिँ अनि त्यो 10 ल्याप हान्यो चाहिँ पास पनि हुन्छ। त्यो पनि 75 meter, 25 meter, 75 meter, 25 meter गर्दै त्यो ग्राउन्डलाई आठवटा भागमा विभाजन गरे हुन्छ। 75 मिटरमा चाहिँ हामी विदिन 15 सेकेन्ड्स पार गरिसक्नुपर्छ। त्यो कटेपछि फेरि 25 मिटर चाहिँ हामीले फेरि 20 असिस्टेन्ट रेफ्रीले चाहिँ 20 सेकेन्ड्समा, रेफ्रीले चाहिँ 18 सेकेन्ड्समा कम्प्लिट गरिसक्नुपर्छ। फेरि स्टार्ट, फेरि रनिङ जगिङ, के अरे रनिङ वाकिङ रनिङ वाकिङ, यति गाह्रो हुन्छ।
ए।
बरु रनिङ सुइसुई हान्यो भने त 20 राउन्ड हान्न फेरि सजिलो फेरि ग्राउन्ड। त्यो running walking as a game, गेममा नि रेफ्री कुदिराख्दैन नि एनी टाइम, कुद्छ, वाकिङ गर्छ, काउन्टर हुन्छ र वाकिङ गर्छ, त्यस्तो नै सेम एकदम गाह्रो हुन्छ त्यो।
ए, भनेपछि त यो फुटबल प्लेयर बन्नुभन्दा नि रेफ्री बनेर फिटनेस लेभल पास गर्न चाहिँ गाह्रो हुँदो रहेछ है?
प्लेयरहरूलाई पनि মানে हाम्रो अहिले नेपालको नेसनल प्लेयरहरूलाई पनि रेफले गऱ्यो कि हाम्रो ट्रेनिङहरू पनि फिटनेसमा जोडेको छ, त्यही भएर अहिले यो टेस्टहरू अनि अरू धेरै टेस्टहरू थपेको छ अहिले नेसनल प्लेयरहरूलाई पनि।
नेसनल टिमको लागि? ए, होइन, यो रेफ्री त रेफ्रीको त्यो जब त एकदमै गाह्रो हो क्या। जस पनि नभए पनि तिमीले अघि भन्यो नि त्यो थ्याङ्कफुललेस थ्याङ्कलेस, सरी, थ्याङ्कलेस जब हो होइन।
थ्याङ्कलेस, थ्याङ्कलेस।
अब कहिले काहीँबाट केही जस पनि पाइँदैन है। अब तिमीलाई म थोरै यता फुटबलतिर पनि फर्काउन चाहेँ। नेपालमा पनि धेरै जिल्लाहरूमा गएर गेम खेलाएको छौ नि है?
हजुर।
के छ यो नेसनल लेभलको गेमहरू जस्तो A division, B division, C division खेलाउँदाखेरि र गाउँमा गएर त्यो गेमहरू खेलाउँदाखेरि मोफसलको गेमहरू, गोल्ड कपहरू पनि खेलायो है, गाउँको जिल्ला लिग पनि खेलायो।
मोफसल गोल्ड कप
तिम्रो स्टार्टै डिस्ट्रिक्ट लेभलबाट?
खेला। ए, काठमाडौँ जिल्ला लिगबाट भयो।
त्यो भाइ, सो गाउँहरूमा गएर खेलाउँदाखेरि रिस्की कतिको हुन्छ यार रेफ्रीलाई?
रिस्की हुन्छ नि एकदम। त्यो बुझ्दै नबुझ्ने ठाउँतिर नि डेन्जर रिस्की हुन्छ। म पहिला फिफा हुँदा गएको काभ्रेतिर होइन, यो भन्दा काभ्रेको मान्छेले हेर्दा रिस होला हामीलाई यस्तो अनएजुकेटेड भन्यो भनेर, त्यो होइन। काभ्रेको यस्तो यस्तो ठाउँमा गयो, त्यहाँ पानी पाउँदैन क्या राम्रोसँग, पानी भर्न त्यो तल तेमाल हो क्या त।
तेमाल गाउँ। म गएको छु, एकचोटि गएको छु, खेलेछु।
हो, त्यहाँ गएको, त्यहाँ पानी छैन, त्यहाँ भात र त्यो भैँसी मासुभन्दा केही छैन, तरकारी पाउँदैन अरू क्या।
हो।
त्यहाँनिर गएर खेलाएँ, त्यहाँ बुझ्दैन क्या, त्यो पाउने ठाउँै त्यस्तो छ भने सोच्नु अब त्यहाँ बुझ्नै गाह्रो छ। त्यहाँ अफसाइड के हो के हो थाहा छैन, खुट्टामा लाग्यो सिधै काङ्ग्री पुङ्गो, काङ्ग्री पुङ्गो खुट्टामा हान, सबले दर्शकले काङ्ग्री पुङ्गो।
अनि खुट्टामा लाग्यो फल, हातमा लाग्यो ह्यान्डबल। किनकि हातमा लाग्दा ह्यान्डबल हुँदैन नि त एक्चुअली त। अब हातले बलमा लाग्यो कि धेरै कुरा त्यसको अब इन्टरप्सन धेरै कुरा छ त्यहाँनिर।
इन्टेन्सनहरू धेरै साइडहरू छ नि त त्यसको।
अब धेरै कुराहरू हातले बलमा लाग्यो, स्पिड हेर्नु पऱ्यो, डिस्टेन्स हेर्नु पऱ्यो। त्यहाँ कहाँ गाउँमा त्यो भनौँ न अनसाइडबाट कुदेको छ, त्यो डिफेन्सभन्दा पहिला बल त्यसले भेट्यो कि अफसाइड भन्नु कराएको त्यहाँ। के कुदेर मैले भने नि, अब त्यो लाग्यो कि ह्यान्डबल, खुट्टामा लाग्यो फल, फेरि लागेपछि येलो कार्ड होइन, सिधै रेड कार्ड भन्नु। त्यो प्रेसर बेग्लै छ त्यो। त्यो त म नगएको धेरै भइसक्यो, 4-5 इयर्सै भइसक्यो म त्यस्तो ठाउँ नगएको त होइन। तर एज एक्सपिरियन्स गर्न गएँ।
गाउँहरूमा गाउँहरूमा खेल्न नगएको?
गाउँहरूमा खेलाउन गोल्ड कपहरू चाहिँ गइरहेको हुन्छु, किनकि एन्फाले अपोइन्ट गरेको हुन्छ। त्यो गोल्ड कप त फेरि हाई स्ट्यान्डर्डकै हुन्छ। पहिला पहिला भर्खर, तर स्टार्टिङ फेजमा फेरि त्यस्तो ठाउँ जानुपर्छ फेरि, अनि एक्सपिरियन्स खतरा हुन्छ, मुटु बलियो हुन्छ क्या बल्ल।
है।
जाने नि त्यस्तो ठाउँ।
त्यो तिम्रो त मलाई पनि याद छ, हामी सेमिफाइनलमा हारेको थियौँ। सेमिफाइनलमा हार्दा के भयो भने, म थोरै मेरो कुरा पनि जोड्छु। त्यो डिफेन्स थिएँ म, विश्वास दाई र अनिल दाई लास्ट डिफेन्स थियो, म सायद राइट डिफेन्स थिएँ। त्यहाँ त्यो बल मैले छोएँ कि त्यो पछाडिबाट ढुङ्गा हान्ने त्योहरूलाई होइन, ड्याङ ड्याङ ढुङ्गा हान्ने, तँलाई म खेल्न सकिने बित्तिकै तँलाई म देखाउँछु भन्ने क्या। त्यो रेफ्रीले नि भन्छ नि होइन, अहिलेसम्म यस्तो इन्सिडेन्ट भएको छ कि छैन? जस्तो गेम खेलाएर सकिसकेर जब तिमी होटलमा जान्छौ, जब तिमी आफ्नो ठाउँमा जान्छौ नि, त्यहीँनिरसम्म आएर फ्यानले तिमीलाई थर्काएको, गाली गरेको छ?
मेरो त्यस्तो चाहिँ छैन मेरोमा चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन। अनि मैले खेलाइरहेको चाहिँ एकचोटि झगडा चाहिँ पऱ्यो नपऱ्यो भने होइन। अन्त म, प्रज्वल दाई, किसन दाई, हामी भयो होला हो, उमेश हामी थियो। खुमलटारको म्याच थियो, खुमलटार भर्सेस चर्च बोइज, त्यहाँ झगडा परेको थियो गेम ड्युरिङ म्याचै। अब उनीहरूले अनावश्यक पेनाल्टी अपिल गरेको क्या, त्यो केही थिएन। अब त्यो उनीहरूले आफ्नो प्रेसर, हामीलाई रेफ्रीले भन्छ प्रेसर थाम्न सक्दैन, उनीहरूले प्रेसर थाम्न नसकेर बी डिभिजन रेलिगेसन पर्न आँटेको बेलाको कुरा।
मलाई याद छ त्यो झगडा परेको।
त्यो गेम हाऱ्यो भने उनीहरू झर्ने नै थियो लगभग होइन। अनि त्यो प्रेसर रेफलाई कति प्रेसर हुन्छ भन्नु न, त्योभन्दा बढी प्रेसर टिमलाई भइरहेको छ जब कि त्यहाँ रेफलाई केही प्रेसर छैन फेरि। त्यस्तो त हुन्छ। म नि त्यो काभ्रेमा तिमल भन्ने ठाउँमा जाँदाखेरि नारायण थान कि के भन्ने ठाउँ हजुर, बल खेलिरहेको छ, छेउमै खुकुरी यस्तो राखिदिरहेको छ त्यो टच लाइन।
हो, त्यो एकदम डेन्जर थियो त्यो ठाउँ त, बवाले छ। के अरे, तिमीले ठ्याक्क भन्यौ नि हाम्रो प्रज्वल दाई, किसन दाईहरू सिनियर दाई है तपाईँहरू तिमीहरूभन्दा।
हजुर।
सो आफ्नो लेभलको अथवा आफूभन्दा जुनियर भाइहरूलाई रेफ्री बसेर अथवा एसिस्ट गर्दाखेरि सजिलो मजा आउँछ कि दाईहरूसँग एसिस्ट गर्दाखेरि सजिलो हुन्छ, मजा आउँछ?
यस्तो हुन्छ यसमा चाहिँ जुनियर रेफ्रीहरूसँग खेलाउँदा चाहिँ उनीहरूलाई इन्सपायर गराउनु पाइन्छ। दाइले भएको छ, सिकाउन पाइयो।
सिकाउन पाइयो नि।
कसैलाई सिकाउनु भनेको आफै बढी सिक्नु हो फेरि त्यो चाहिँ।
हो।
अनि दाइहरूसँग खेलाउँदा चाहिँ दाइहरूले नि फेरि माया गर्नुहुन्छ, दाइहरूले नि हामीलाई सिकाएरै गर्ने हो। दाइहरूसँग खेलाउँदा आफूले मेन ओभरअल हेर्नुपर्दा गेममा खेलाउँदाखेरि सिनियर जुनियर भन्ने कुरा हुँदैन होइन। कुनै टिमले घाटा नहुने गरी हामीले गेम खेलाउनु पर्ने हुन्छ, र त्यो गेमलाई हामीले इम्प्लिमेन्ट गर्नुपर्ने कुरा हुन्छ। र त्योभन्दा मस्ट चाहिँ आफूलाई मन परेको रेफ्रीहरूसँग खेलाउन पाउँदा त्यो जस्तो मजा फेरि केही लाग्दैन। आफ्नो ड्रिम टिम हुन्छ नि त एउटा रेफ्रीको नि।
नेपालको सबैभन्दा मनपर्ने रेफ्री को हो तिमीलाई?
प्रज्वल छेत्री।
प्रज्वल दाई नै हो?
प्रज्वल छेत्री हो जेन्ट्समा, लेडिजमा सङ्गीता सुनुवार।
प्रज्वल दाईको त त्यो एकदमै खतरा छ होइन। सङ्गीता बहिनी त भर्खर नयाँ आउनुभयो है, मैले त खासै याद पनि गरेको छैन। अब टाइम मिल्यो, केही सबै कुरा मिल्यो भने बहिनीसँग नि एउटा गर्नुपर्छ। के अरे, थोरै अब फुटबलतिर फर्किन्छु म। सो त्यो बेलामा जुन बेलामा तिमी सरस्वतीमा बल बोय थियौ होइन, त्यतिखेर फुटबल करियरलाई अगाडि बढाउँछु भनेर सोचेको थियौ नि त? सोचेको थियौ कि थिएन? सोचेको थियौ नि होइन?
सोचेको थिएँ।
सो एक्कासी रेफ्री आउँदाखेरि चाहिँ फ्यामिलीबाट चाहिँ कस्तो तिमीले सपोर्ट पाए कि पाएनौ, कस्तो भयो? जस्तो मेरो छोरा त कसैको आमा बाउले पनि मेरो छोरालाई रेफ्री बन्न जा भनेर भन्दैन नि त। सो तिमी चाहिँ फुटबल खेल्न पठाइरहेको आमा बाउले एक्कासी छोरालाई चाहिँ रेफ्रीको पोजिसनमा देख्दाखेरि चाहिँ त्यो मोमेन्ट त थोरै रिकल गरिदेऊ न, कस्तो भयो?
त्यो चाहिँ सबैजनाको रेफ्री हुनुभन्दा अगाडि पहिला फुटबलै खेलिन्छ अभियसली होइन, लगभग लगभग अहिले चाहिँ फुटबलै खेल्नुपर्छ भने छैन।
लगभग।
टेक्निकल वाइज राम्रो हुनु पऱ्यो, फिटनेस राम्रो हुनु पऱ्यो। हुन त अलिकति फुटबलको एक्सपिरियन्स भन्ने राम्रो हो। अन्त अहिलेको जमानामा चाहिँ टेक्नोलोजी एकदम इम्पोर्टेन्ट हो क्या रेफ्रीमा। एडभान्स हुनु पऱ्यो, एजुकेटेड हुनु पऱ्यो। जति पढायो रेफ्री त्यति राम्रो हो, जति फिट भएको रेफ्री भयो त्यति राम्रो भयो एक्चुअली चाहिँ होइन। अनि यही हजुरले जोडेको सन्दर्भमा चाहिँ फ्यामिली वाइज कुराहरूमा चाहिँ मलाई नि फुटबल खेलेर नेसनल प्लेयरै बन्ने इन्ट्रेस्ट पनि हो होइन। नभए त कसलाई हुन्छ र होइन, जसलाई लास्टै त्यसो
त्यो खेलेपछि त लास्टमा गर्ने नै नेसनल प्लेयरको लागि त नि।
नेसनल प्लेयर एटलिस्ट केही नभए पनि त्यो नेसनल प्लेयरमा छन् त केही छैन, तै पनि त्यो एउटा बन्नु हुने इच्छा हुन्छ। म त त्यहाँबाट ड्याडीहरूले चाहिँ मलाई सपोर्टै गर्ने हो फुटबलको लागि चाहिँ। अनि तर हजुरले भने जस्तै प्लेयरबाट चाहिँ म रेफ्री हुँदा चाहिँ मेरो ड्याडी मम्मीहरू चाहिँ स्केर्ड हुनुहुन्थ्यो क्या, किनकि मेरो घरतिर पनि गेमहरू हुँदाखेरि रेफ्रीलाई गाली गरेर देख्दा हिजोसम्म चाहिँ छोरा खेल्दाखेरि तारिफ सुन्दा र त्यो खेलाउन जाँदाखेरि सबैले आफूलाई प्रेस गर्छ भन्ने पनि छैन नि त रेफ्रीलाई त। कसैले गाली गर्ने, कसैले ताली गर्ने होइन, ताली पड्काउने हुने हुन्छ। अनि एकछिन मेरो national league futsal national league Pokhara हुँदा एउटा बवाल म्याच भएको थियो क्या, Sports Castle versus Dharan 5।
त्यो सबसे बवाल म्याच हो फुटसलको। त्यो म्याच खेलाइसक्दाखेरि त्यतिखेर टिकटक नेपालमा ब्यान्ड थिएन, अहिले त भर्खर भर्खर स्टार्ट हुन थाल्यो, फेरि स्टार्ट हुन थाल्यो।
हाम्रो विश्वास दाईको टिम हो।
हो, विश्वास दाईको टिम, विश्वास दाईलाई रेड कार्ड हानेको, विश्वास दाईको म्यानेजरलाई हाने हो।
म हेरेको थिएँ त्यो म्याच त्यतिखेर।
अनि फुटसल फाइभको तिन चारजनालाई रेड कार्ड हानेको थियो त्यो म्याचमा। 14जना प्लेयर थियो, 14जना प्लेयरमा यति कार्डको बर्सात भयो कि नेक्स्ट म्याच उनीहरूको चारजना प्लेयरभन्दा खेल्नलाई थिएन कि।
ओहो।
त्यो म्याचमा चाहिँ अनि यति धेरै थ्रेटहरू आएको थियो क्या, तर मलाई चाहिँ फेरि बाल थिएन है, फेरि ज्यान ज्याला मर्जम एक थोप बाल थिएन। तर घरमा चाहिँ सबजनाले स्केर्ड हुनुहुन्थ्यो, ल के हो यस्तो यस्तो भएछ, हामीले टिभीमा जहिले हेर्ने त म्याच, अनि युट्युबमा नि कमेन्टहरू त्यस्तै क्या, तँलाई धरान आएछ, तँलाई म हान्छु मार्छु काट्छु होइन।
ओहो।
अनि टिकटकहरू पनि सब त्यस्तै क्या, प्रेस गर्नेको फेरि जमात पनि छ है, फेरि बवाल खेलाएछ तैँले 100 एडिसन कहाँ छु कहाँ। एक्चुअली मैले त्यो रिभ्यू गरेर त्यो भिडियो अहिले पनि हेर्छु क्या कहिले समटाइम्स, मलाई एकदम मन लाग्छ त्यो भिडियो चाहिँ हेर्न, त्यो गेमको। त्यो हेर्दै गर्दाखेरि मैले एउटा पनि केही मिस्टेक गरेको छैन त्यो म्याचमा भन्ने नि, खासै केही गरेको छैन। तर पनि मान्छेले त्यो प्रेसर कसले थाम्न सकेन लास्टमा, टिमले थाम्न सकेन क्या।
हो।
हाम्रो रेफ्रीलाई चाहिँ त्यो म्याच चाहिँ एकदम टफ म्याच थियो, तर टिमले थाम्न सकेन प्रेसर। त्यो टिमले जित्यो भए त्यो टिम क्वालिफाई हुन्थ्यो सुपर फोरमा क्या, फुटसल फाइभ धरान। फेरि स्पोर्ट खेलले जित्यो भए स्पोर्ट खेल क्वालिफाई हुने सुपर फोरमा फुटसल लिगको फर्स्ट एभर एडजल लिग भाइटल म्याच।
दुईजनाको लागि एकदम भाइटल म्याच थियो।
त्यसमा म रेफ्री, फेरि पोखराको म्याच होइन, जोपाती रेफ्री खेलाउनु नसक्ने, मै खेलाउने सबै म्याच। ल मैले त्यहाँ पोखराको 9वटा म्याच थियो लिगभरिमा, मैले 8वटा म्याच मैले खेलाएको थिएँ। त्यो म्याच बवालै बवालै बवाल, मेरो लाइफको फेरि फेभरेट म्याचै थियो मेरो।
ए। घरबाट फोन आयो उसो भए, बाबु तैँले यो के गरेको, रेड कार्ड हान्छस्, तँलाई त्यहाँ गाह्रो पर्ला कि भनेर आमा बुवाहरू डराएर।
अँ, डराएर अनि पछि यता त जानुहुन्न, अलिकति केयरफुल हो यहाँ। मलाई फेरि त्यस्तो केही छैन क्या। फेरि पोखराको रेफ्री दाइहरू पनि त्यस्तै त्यस्तै सब खतरा, त्यस्तो त्यस्तो केही लागेन। त्यो म्याच खेलाइसक्दा पनि मलाई रिग्रेट केही पनि थिएन। तर मैले त्यसपछिको म्याचहरू चाहिँ फेरि खेलाएन फुटसलमा त्यतिखेर चाहिँ। त्यहाँ अब हाम्रो रेफ्री कमिटी के अरे सरी फुटसल कमिटीबाट नि त्यस्तो यताउति भन्यो। तर हाम्रोतिर चाहिँ हाम्रो ड्युटी खटाउने अपोइन्टमेन्ट खटाउने चाहिँ विदेशी हुनुहुन्थ्यो क्या। आरडिओ चाहिँ इन्डियाको थियो, कर्नेल गौतम कर, ऊ चाहिँ एएफसीको म्याच कमिसनर, एएफसीको रेफ्री हो क्या पहिलाको, खत्रै मान्छे हो पनि, खत्रै साउथ एसियामा खत्रै मान्छे हो। उसले ड्युटी खटाएको थियो, उसले मलाई ड्युटी खटाउने एनी टाइम। मलाई फाइनल म्याचको लागि फेरि अपोइन्ट गरेको थियो, मैले नखेलाएको थिएँ।
ए ए
त्यो कुराले अलिअलि हट भएर त्यो गेमको कुराले होइन कि गेम पछिको जुन त्यो फुटसल कमिटी हामी बिचमा कुरा भयो नि, रेफ्री कमिटी बिचमा कुरा भयो, त्यो कुरा गरेर मलाई चाहिँ ठिक लागेन क्या त्यो कुराहरू कतिपय, किनकि त्यहाँ चाहिँ रेफ्रीले राइट डिसिसन गर्दा गर्दा नै उनीहरू चाहिँ रेफ्रीको सपोर्टमा थिएन क्या फुटसल कमिटी चाहिँ त्यतिखेरको।
ए। खेलाउन गाह्रो हुन्छ कि यस्तो कम यस्तो यो तिम्रो एउटा यो आयोजक भनौँ न, आयोजक टिमले नै रेफ्रीको विपक्षमा लाग्यो भने त झन् रेफ्रीलाई खेलाउनै गाह्रो हुन्छ क्या है। तिमीले अघि नै त्यो ठ्याक्क त्यो जोडिहाल्यौ। थोरै म यता फ्यामिलीपट्टि नै कुराहरू जोड्छु। आमा मम्मीको एउटा त्यो इन्सिडेन्ट मैले सुनेको थिएँ, त्यसमा कति टाइम रेस्ट लियो, अब म यो गर्दिनँ, अब म त विदेश जान्छु भन्ने सोचहरू कहिले आयो कि आएन?
हजुर, त्यो त मैले छोडिदिनै खोजेको खासै त्यो इन्सिडेन्ट। त्यो फेरि पोखरा जानुभन्दा अगाडि इन्सिडेन्ट हो, 2020मा भएको मेरो इन्सिडेन्ट चाहिँ त्यो होइन, घरमा त्यस्तो भएको इन्सिडेन्ट। त्यो चाहिँ एकदम मेरो लाइफ टर्निङै इन्सिडेन्ट भयो क्या। त्यतिखेर कतिले साथ पनि छोड्यो, कतिले साथ पनि दिनेहरू पनि थिए होइन, स्टिक हुने। त्यतिखेर मलाई धेरैले सपोर्ट गरे अब मेरो लाइफमा। मैले रेफ्री गरेर चाहिँ के कमाएँ भन्दाखेरि मैले त्यतिखेर मेरो पछाडि मेरो मान्छेहरू कमाएँ भने मलाई फिल भयो क्या त्यतिखेर चाहिँ। मेरो लागि सपोर्ट गर्ने एकदम धेरै थिए। तर त्यसपछिको मोमेन्टमा चाहिँ मेरो त्यो लाइफै यस्तो टर्न भयो कि मेरो ड्याडीको बिजनेस पुरै डुब्यो, डेन्जर डुब्यो। होटल थियो, रेस्टुरेन्ट थियो, गाडी प्यालेस थियो, सब कुरा डुब्यो। फेरि कोभिडको बेला तपाईँको त्यत्रो रेन्ट पनि हाई थियो तिर्नुपर्ने, अनि होटलहरू त व्यवसाय नचल्ने टाइम, व्यवसाय मात्रै नि त्यो के व्यवसाय नचल्ने, घरै नचल्ने बेला भइसकेको थियो होइन सबको।
केही पनि चल्दैन थियो। अँ त नि।
त्यो टाइममा त्यस्तो भइसकेपछि रेफ्री नगर्ने, अब विदेश जानु होइन, म खासै विदेश जान नै बागबजारतिर यता कन्सल्टेन्सीहरू, मलाई फेरि त्यतिखेर त्यस्तो केही थिएन क्या, आइडिया थिएन। डुले हो एक दुईचोटि डुलेँ, अब जाने भनेर पुरै अप्लाई गर्नु मन रेडी सेडी भयो क्या। फेरि फाइनेन्सियली ल्याक भयो, यसै त ल्याक भइसकेको थिएँ। फेरि के गर्ने भने ठ्याक्क त्यतिखेर एनएसएल भइरहेको थियो, एनएसएलमा पनि खेलाएको थिएन नि त हामी त्यतिखेर, थिएन हामी क्याटेगोरी टूमा थियौँ त्यतिखेर, क्याटेगोरी वानको दाइहरू हुनुहुन्थ्यो, वान खेलाइरहनु भएको थियो। अनि मिस हुने क्या घर बस्दा नि, होइन खेलाउनु पर्छ भने फेरि खेलाउन कहाँ जाने त, सब बन्द छ, केही छैन उपाय नै, जाने हो विदेश बरु भने विदेश पनि खासै बन्दै थियो, तर अब खुलेपछि विदेश जाने हो, नगर्ने रेफ्री सेफ्री, अब कहिले रेफ्री गरेर फेरि म अब त्यो ठाउँमा प्लेटफर्ममा फर्किने, मेरो फर्ममा कहिले फर्किने लाग्थ्यो। अनि एकछिन फुटसलमा चाहिँ यो फुटसल क्वालिफायरहरू भइरहेको थियो 7वटा प्रदेशमा। अनि काठमाडौँको चाहिँ बागमतीमा हुँदाखेरि मेरो घर नजिकै पेप्सीकोलामै एउटा भेन्यू थियो बैजन्ती भन्ने, त्यहाँनिर हुँदा ठुलो फाइट पऱ्यो फुटसलमा, भवालै ठुलो फाइट पऱ्यो, लास्ट मिनटको सङ्खुलकै टिमहरूको फाइट पऱ्यो, हान्नान पऱ्यो क्या डेन्जर। म त्यो ठ्याक्क पुगेको थिएँ, लास्टमा फाइट पर्ने बेला पुगेको थिएँ, म चाहिँ हेर्न गएको थिएँ त्यतिखेर चाहिँ घर नजिकै सब रेफ्री केटाहरू आएको थियो नि, दिदीहरू दाइहरू आएको थियो, भेट्न गएको थिएँ। त्यसपछि के गर्ने, फेरि जोपाइदिएले फुटसल त फेरि पहिलेदेखि म त खतरा, अनि मलाई ल खेलाउनु पर्छ यहाँ, भोलिको म्याच यस्तो यस्तो, भोलि त गाह्रो छ यहाँ, अब खेलाउनु पऱ्यो भने म त कहाँ खेलाउने, म एउटै क्वालिफाइङ राउन्ड खेलाएन, मेरो त्यो फुटसलमा पोखरामा फाइनलबाट जाने इन्ट्रेस्ट पनि छैन होइन। मलाई फुटसलमा थिएर म लगभग छोड्ने बेला थियो नि त मेरो फुटबल त। अनि नखेलाउने भनेको थिएँ होइन, खेलाउनु पऱ्यो एउटा म्याच पनि खेलाइदिउ न भनेर दिदीहरूले माया दिनुहुन्थ्यो, दिदीले ल भाइ गरिदिनु प्लिज भन्नुहुन्थ्यो, ल ठिक छ भनेर गरिदिएँ। भोलिपल्ट मैले 3टा रेड कार्ड हानेँ, तर एक शब्द कोही बोलेन, एक शब्द कोही बोलेन होइन। फुटसल कमिटीको खै अध्यक्ष हो कि के त्यो दाइ मलाई ठ्याक्कै याद भएन, त्यो फुटसल कमिटी फुटसल सबै त्यो दाइले हेर्नुहुन्थ्यो, विनोद गुरुङ भन्ने दाइ हुनुहुन्थ्यो पोखराको। उहाँ दाइले चाहिँ ल भाइ नम्बर देऊ त भन्नु, म चाहिँ अब के थाहा गेमको लागि बेग्लै नम्बर ल्यायो कि जस्तो लागेको थियो, म चिनेको थिइनँ फेरि को मान्छे हो त्यो। उहाँ अनि नम्बर दिनुभयो, फेरि माग्नुभयो, अनि दिएँ मैले नम्बर। लास्ट एकैचोटि यत्रो मान्छेहरूले रेफ्रीहरूले क्वालिफाइङ 7वटा प्रदेशमा खेलाएको थियो रेफ्रीहरूले, उनीहरूलाई लग्नु भएन क्या, मलाई बोलाउनु भयो डाइरेक्ट सिधै फाइनल राउन्डमा, भाइ आउनु पऱ्यो यहाँ।
ए
म दाइ म खेलाउँदिनँ, कहाँ एक महिना पोखरा बस्नुपर्ने यहाँ हुन्न है। अनि भाइ यस्तो यस्तो राम्रै पैसाहरू पनि थियो क्या त्यतिखेर कुराहरू, ल भनेर नि गएको नि।
ए
फेरि पोखरा जस्तो ठाउँ घुम्ने नि त होइन, एक महिना बस्ने ल यहाँ यसो रिफ्रेस पनि हुन्छ भनेर गएको। त्यसपछि म ब्याक इन फर्म त्यहीँबाट भएको भए मैले रेफ्री छोडिदिनै सकेको थिएँ लगभग।
ए त्यो मोमेन्टै त्यस्तै भयो कि है।
मोमेन्टै त्यस्तो भयो त्यो रेफ्रिङ। फेरि फुटसलले गर्दा मेरो फेरि ब्याक इन फर्म पनि बवाल भयो, हाइलाइट पनि फेरि बवालै आयो नि फुटसलबाट।
अँ, त्यो फुटसलबाट राम्रो भयो नि। तिमीले एनएसएल पनि खेलायौ है?
अस्तिको मेरो डेब्यु
म तिमीलाई ठ्याक्क तिमीले अघि त्यो कार्डहरूको कुरा जोडिहालेको थियौ। तिमीले खेलाएको अहिलेसम्म गेममा सबभन्दा बढी कार्ड दिएको गेम चाहिँ त्यही नै हो?
फुटसलमा।
फुटसलमा, फुटबलमा?
फुटसलमा चाहिँ त्यो धरान 5 र त्यसमा हो, तर बिना म्याचमा प्रायः भइरहन्छ।
फुटबल।
म त एनएसएलहरू एडिजन लिगमा त असिस्टेन्ट रेफ्रीको रूपमा हो म चाहिँ, फुटसलमा त मेन रेफ्रीको रूपमा हो। कार्डको त्यो मेरो लाइफको एकदम याद आउने म्याच भनेको धरान 5 भर्सेस स्पोर्ट्स के बवाल।
एनएसएलमा एसिस्टेन्ट रेफ्री गर्दाखेरि मेन रेफ्रीलाई कार्ड दिनको लागि भनेर भनिएको छ त्यो एसिस्टेन्ट रेफ्री?
त्यो त गरिराख्नुपर्छ, असिस्ट कामै असिस्टेन्ट हो। मैले एनएसएलमा योपालि हाम्रो इन्डियन रेफ्री पनि लिएर आएको थियो नि एनएसएलमा, बाहिर फरेन रेफ्रीहरू, उनीहरूसँग काम गर्दा नि जस रमाइलो भयो, बवाल धेरै कुरा सिक्यो मेरो, किनकि फर्स्ट टाइम हो इन्टरनेसनल रेफ्रीहरूसँग काम गरेको, नेपालसँग मात्रै गरिरहेको थिएँ।
हो।
उनीहरूबाट मैले धेरै कुरा सिकेँ, खानेकुरादेखि फिटनेसदेखि। आमा तिनीहरू त्यत्तिकै पुगेको होइन रहेछ क्या त्यो पिजिएमएलको क्लासमा क्या, आइएसएलमा त्यत्तिकै खेलाउन सकेको होइन रहेछ।
है, यो नेपाली र विदेशीसँग खेल्दाखेरिको यही त फरक हो नि है, उनीहरूकोबाट कति कुराहरू लिन सकिन्छ नि है।
हो एकदम खतरा, तिनीहरूबाट धेरै कुरा सिकेँ। त्यसको प्रायः जस्तो म्याचमा मै थिएँ असिस्टेन्ट रेफ्री, फेरि इन्डियन रेफ्री रामदास भन्ने थियो, दुइटा थियो, रामदास र सुर्जी थियो।
ए मलाई याद छ।
मैले एकदम नसोचेको म्याच पनि पाएँ मेरो लाइफमा त्यतिखेर। एनएसएलको त्यो सेकेन्ड सेमी फाइनल जस्तो थियो नि एउटा एलिमेन्ट्री कि के भन्ने राउन्ड, त्यो म्याच जसले जित्ने त्यो चाहिँ फाइनल खेल्न पाउने।
फाइनल खेल्ने।
ल त्यो पनि फेरि ललितपुर भर्सेस पोखरा, त्यो धनगढीसँग पुग्नुभन्दा अगाडि लास्ट सेमी फाइनल थियो।
हो, मलाई याद छ त्यो म्याच।
सेमी फाइनल त अलिक एनएसएलको चाहिँ फिक्चर चाहिँ अलिक डिफ्रेन्ट छ नि त, त्यो सेमी फाइनल खेल्ने होइन कि लिग कटिसकेपछि एउटा जुन
हो, दुइटा खेल्छ, एउटा जान्छ, त्यसले फेरि तलकोसँग खेल्छ, अनि तलको दुइटाले खेलेर त्यो विजेताले फेरि त्यो फर्स्टको दुइटा खेल्नेसँग फेरि खेल्छ क्या।
हो त्यो लास्टवाला त्यो फाइनलभन्दा अगाडि त्यो मोमेन्ट, त्यो म्याच चाहिँ मैले एक्सपेक्ट गरेँ।
अँ,
मेरो इभन त्यो एउटा रिमाइन्डर गर्छु, एउटा मेमोरी क्या मेरो, मलाई मन परेको कुरा मेरो लाइफमा एकदम याद आउँछ यो कुरा पनि। 2023को डिसेम्बरको 29 कि 30मा भएको होला, 28 29मा भएको गेम हो त्यो। 2024मा, 2024को जनवरी 1 म फिफा रेफ्री हुने, त्यो चाहिँ म 2 दिन अगाडिको म्याच हो, फेरि 2 दिन 3 दिन अगाडिको म्याच हो। अनि त्यो बेला मैले अब त्यो एक्सपेक्टै गरेको थिइनँ क्या त्यो म्याच, मेरो लिग पछि मैले चान्स पाउँदैन, म जुनियर हो नि त, म जुनियर रेफ्री भन्ने लाग्थ्यो क्या मलाई चाहिँ, तर मेरो पर्फर्मेन्सको त्यति कदर हुन्छ मैले सोचेको थिइनँ क्या। अनि म्यासेज आइरहेको छ क्या, हाम्रो अपोइन्टमेन्ट लिस्ट आइरहेको थियो, ए म हुने पनि होइन यहाँ के हेर्नु, मैले त्यो म्यासेज मैले लाइक 7-8 our चाहिँ इग्नोर गरेँ क्या। बिहान आएको त्यो म्यासेज, ए म छँदै छैन किन हेर्नु पऱ्यो, एकचोटि फाइनल हेर्न जानु पर्ला भयो नि, यसो टोकन अफ लिन जानु पर्ला भनेर सोचेको थिएँ।
ए अँ,
यसो हेरौँ न को चाहिँ रहेछ रेफ्री हेरिदिउँ न अनि यसो हेरेको पछि त म क्या त्यो म्याचमा यस्तो खुसी लाग्यो।
अँ,
ल मेरो लागि त्यो फाइनल खेलाउनु भन्दा नि ठुलो नि त्यही भयो क्या मेरो लाइफमा।
हो हो नि।
त्यस मलाई चाहिँ अनि आफ्नो पोटेन्सियल छ जस्तो लाग्छ होइन, एक त झन् अरूले पनि ए मलाई प्रेज गर्दो रहेछ मेरो रेफ्री एसोसिएसनले, मेरो नेपाली फुटबलमा एफएले होइन एन्फाले सबले मेरो कदर गर्दो रहेछ भन्ने मलाई फिल भयो त्यतिखेर चाहिँ।
जे होस्, राम्रो गर्ने, राम्रो प्रगति गर्ने अथवा राम्रो गेम खेलाउने भयो भने त रेफ्रीलाई पनि नेपालमा छ है उसो भए।
छ जुनियर भएर चाहिँ अलिक हेर्ने नजर बेग्लै हुन्छ जस्तो लाग्छ नि त एभ्री टाइम। दाइहरू हुन्छ, दाइहरूले पाउँछ, दाइहरू हुँदा चाहिँ आफूले आश पनि गर्नु मिल्दैन एक्चुली त। मेरो लाइफमा मैले धेरैचोटि त्यस्तो भएर राजेश दाईकै सम्झाउँदैन अहिले तपाईँले सम्झाउनु भयो। म फर्स्ट मेरो गोल्ड कप खेलाउनु गएको थिएँ राजेश दाईहरूसँग, राजेश दाई सब फिफा रेफ्री, राजेश दाई, रोजन श्रेष्ठ दाई, नविन्द्र श्रेष्ठ के नविन्द्र मर्जन दाई अनि विश्वास दाई मेरो ब्याचको हुनुहुन्थ्यो।
हजुर,
चारजना रेफ्री अनि म एकजना फिफ्थ थिएँ रेफ्री।
अनि सेमी फाइनल म्याचपछि मैले एक्सपेक्ट पनि गर्दिनँ क्या प्रायः जस्तो ठाउँमा, सिनियरहरू भएको ठाउँमा। यो चाहिँ 5-6 इयर्स बिफोरको कुरा, चौतारामा गोल्ड कप भएको थियो, फर्स्ट गोल्ड कप चौतारामा भएको थियो, बबाल क्राउड, बबाल क्रेज। अनि मैले चाहिँ semi final match army versus APF खेलाएको थिएँ मैले। त्यो म्याच खेलाएपछि मलाई त्यही म्याच हो मेरो लागि, अब त्योभन्दा मैले पाउँदिनँ, म आनन्द बसेको थिएँ। अनि आज बिहान फाइनल सपोज मानौँ, आज बिहान दिउँसोतिर फाइनल, बिहान म मजाले अब आज मेरो म्याच छैन र प्यान्ट स्यान्ट लगाएर होइन, आज रङ आनन्दले गेम हेर्ने त्यो स्टेडियममा, त्यहाँको स्टेडियममा भनेर बसिरहेको थिएँ। रोजिन दाइले अचानक आएर भाइ तिमी रेडी हो फाइनलको लागि भन्नुभयो। कहाँ दाइ, म कहाँ राजेश दाइले खेलाउनु आँट्दा म कसरी खेलाउनु दाइ भने, तिमी खेलाउन दाइले त यत्रो लाइफमा कति धेरै म्याच खेलाइसक्नुभयो, त्यत्रो सिनियर मान्छे, दुनियाँ इन्टरनेसनल, अब दाइको एक्सपिरियन्स यो छ, तिमी खेलाउ भने यस्तो क्राउड चाहिँ मलाई खेलाउनु मन थियो क्या, तर मैले एक्सपेक्ट त गर्नु भएन नि त त्यो त।
हो नि।
दाइले ल भने राजेश दाइ बोलाएर ल भाइ त खेलाउनु, ल त खेला भनेर मलाई दिनुभएको थियो त्यतिखेर। त्यो चाहिँ मलाई नि राजेश दाइ भने चाहिँ ठ्याक्क मेरो दिमागमा त्यो चाहिँ जहिले याद आउँछ है, अहिले तपाईँले भन्दा नि त्यही याद आएको थियो।
ए
यस्तो क्राउड, यस्तो ज्याम प्याक होइन, त्यो टुडी खेल्न त्यो बाँसको बनाएको थियो सबै बस्ने ठाउँ पुरै प्याक भएर त्यो हामी अस्ट्रेलिया कुद्ने छेउै छेउ, त्यो माथिको त्यो घरको छत छतमा पनि टिकटको बिक्री होइन, यस्तो वाल क्राउड चाहिँ मेरो लाइफमा फर्स्ट टाइम क्राउड चाहिँ मैले देखाएको त्यस्तो बेला हो।
प्याराफिट। ए मैले चाहिँ के बुझ्छु, म लगायत धेरैजनाले कसरी बुझ्छन् भने जस्तो प्लेयरले त क्लबबाट अथवा नेसनल टिमकोबाट स्यालेरी पाउँछ होइन, रेफ्रीको चाहिँ कस्तो हुन्छ?
रेफ्रीको चाहिँ एन्फाबाट पनि स्यालेरी छ, तर प्लेयरको जस्तो छैन।
छ है?
मान्छेले प्लेयरको थोरैको थोरैको भन्छ नि, रेफ्रीको त्योभन्दा अलिकति थोरै छ, धेरै त होइन। रेफ्रीको 10,000 थियो योभन्दा अगाडि, प्लेयरको 18,000 हुँदाखेरि अहिले प्लेयरको 30,000 भयो, अहिले रेफ्रीको 20,000 भएको छ। त्यो चाहिँ लिमिटेड मान्छेले मात्रै पाउँछ त्यो स्यालेरी चाहिँ।
ए
अघि मैले भने फिफा रेफ्रीहरूले मात्रै पाउने, 10जना फिफा रेफ्री मेन्स क्याटेगोरीको, फिफा र अस्ट्रेलियन रेफ्री गरेर, अनि वुमेन्सको 2जना, उहाँ टोटल 12जना मात्रै तलब खान पाउनुहुन्छ।
दुईजना।
अरू भने चाहिँ डेली अलाउन्सेस, टिएडिए, जति म्याच खेलायो त्यति नै कमाउने यो चाहिँ रेफ्रीले।
तिमी सँगसँगै मेन फिफा रेफ्री हाम्रो श्याम दनुवार सर हुनुभयो है? ए मैले हेरेको थिएँ कि, मैले त्यो सबै हेरेको थिएँ। अब मैले त्यो लिस्टमा एकजना मैले ठ्याक्कै नाम बिर्सेँ, 2011देखि गर्दै आउनु भएको एकजना रेफ्री पनि रहेछ मेन रेफ्रीको रूपमा, हो कि एसिस्टेन्ट
छोड्नु भयो कि गरिरहनु भएको
गरिरहनु भएको कोही हुनुहुन्छ? मैले त्यो लिस्टमा ठ्याक्कै मैले कि पुरानो लिस्ट हेरेँ कि
छ, धेरै छ। नानीराम दाई हुनुहुन्छ, तपाईँले भन्नुभयो अरू को माधव दाई, माधव खत्री दाई, साफको फाइनल खेलाउनु भएको थियो उहाँले
नानीराम दाई नै होला सायद। यो त्यो गर्दै आइरहनु भएको छ नि, उहाँहरूले ठ्याक्क छोडिसकेपछि त नयाँ उहाँहरूको लाइनमा जाने हो, ठाउँमा जाने हो?
हो, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी चाहिँ क्याटेगोरी हजुरलाई पनि रेफ्रीको क्याटेगोरी 4 3 2 1।
तिम्रो सुरुदेखि भन त, त्यो जस्तो तिमीले अघि भन्यौ नि, जस्तो दाइ म चाहिँ इलाइटमा जान मन लागेको छ भन्छौ नि, तिमी फिफामा छौ। मैले चाहिँ के सोध्थेँ भने फिफा रेफ्री चाहिँ सबभन्दा ठुलो रेफ्री सोध्थेँ, किनभने फिफा वर्ल्ड कप गराउने संस्था फिफा हो नि त। सो रेफ्री पनि फिफाकै सबभन्दा ठुलो हो कि भनेर सोध्थेँ क्या, के हो यो?
हो, तपाईँले जस्तो सोचे मैले पनि फर्स्ट फर्स्टमा रेफ्री आउँदै सोचेँ।
त्यो ठ्याक्क मलाई त्यो स्टेज वाइज बताइदेऊ न।
तर कस्तो हुन्छ भन्दा फिफा रेफ्री नै हो ठुलो चाहिँ एक्चुअली हुन चाहिँ, तर फिफा रेफ्री नै कस्तो हुन्छ भन्दा कन्टिनेन्ट अनुसार फरक पर्छ। जस्तै हामी त एएफसी हो नि त, एसियाको पऱ्यौँ, युरोपको इङ्ल्यान्डहरूको युएफए भन्ने बेग्लै छ। भन्नाले हामी फिफा रेफ्री हाम्रो त्यो देशवाइज कोटा पाउने त हामी भइहाल्यो, त्यसमध्ये हामी नेपालको बेस्ट अफ the बेस्टलाई छुट्याउने भइहाल्यो। त्यसपछि हामीले भने इलिटको लागि फाइट गर्ने हो। इलिटको लागि फाइट भनेको डाइरेक्ट हामीले युरोपमा गएर फाइट गर्नु मिल्दैन, हामीले एसियाभित्र फाइट गर्ने, एसियाभित्रको हामीलाई फिफा पछिको हामी एएफसी इलिटमा हामी नोमिनेट हुन्छौँ।
ए
अनि त्यो नोमिनेट भइसकेपछि चाहिँ अनि एएफसीबाट बेस्ट अफ the best चाहिँ अनि फेरि वर्ल्ड कपको लागि जाने, युएफएबाट बेस्ट अफ the best आउने, अनि अफ्रिकाबाट बेस्ट अफ the best आउने, अनि साउथ अमेरिकाबाट सिएफबाट बेस्ट अफ the best आउने, त्यस्तो हुन्छ। हाम्रो चाहिँ कन्क्याफबाट बेस्ट अफ the best आउने, अनि 6-7वटा कन्टिनेन्टहरू मिलेर अनि वर्ल्ड कपको लागि फाइट गर्ने हो क्या।
ए भन्नाले म यसरी बुझौँ, तिमीले भन्यौ नि फिफा वर्ल्ड कप क्वालिफायरको म्याचहरू फिफा रेफ्रीले खेलाउँछ कि खेलाउँदैन?
खेलाउँछ खेलाउँछ खेलाउँछ।
खेलाउँछ।
कस्तो हुन्छ भन्दा फिफा रेफ्री म भएँ, म नि फिफा रेफ्री अहिले होइन, तर म एएफसी होइन। म किन एएफसी होइन भन्दा म चाहिँ फेरि असिस्टेन्ट रेफ्री हो। म इलिट हुनलाई चाहिँ सपोज हजुर चाहिँ मेरो रेफ्री, हजुरले एक्जाम पास गर्नु भने हजुरको अटोमेटिक दुइटा असिस्टेन्ट रेफ्री सँगै जानु पाउँछ। भन्नाले अहिले हाम्रो नेपालमा त तत्काल कोही पनि छैन यो चाहिँ। पहिला चाहिँ थियो, पहिला श्याम सरहरूको पालामा चाहिँ मैले सुने ज्ञानी राजा श्रेष्ठ सर हुनुहुन्थ्यो, उहाँसँगै श्याम लामा सर र विनोद के सर समथिङ खै खास थाहा छैन, उहाँहरू हुनुहुन्थ्यो क्या।
ए
फिफा रेफ्री भए पनि फिफा रेफ्री भएपछि त्यो स्पटमा भिड्न पाउँछ हामीले चाहिँ, अब एएफसी इलिटको लागि भिड्न पाउँछौँ हामी एसियाको भएर चाहिँ। त्यहाँ भिडिसकेपछि हामीले इलिट क्याटेगोरी हामीले प्राप्त गरेपछि हामीले क्वालिफाइङ राउन्डहरू खेलाउँदै खेलाउँदै फाइनल राउन्डसम्म खेल्न पाउँछौँ। हाम्रो योभन्दा अगाडि चाहिँ 2000 समथिङ अगाडिसम्म चाहिँ 2002 अरू कति 3-4सम्म चाहिँ फिफा रेफ्री भनेर चाहिँ direct world cup qualifying round खेल्न पाउँथ्यो। बिचमा चाहिँ अनि त्यो नियम हट्यो अहिले चाहिँ।
ए तिमी अब फिफा एसिस्टेन्ट छौ, त्यसपछि अब फिफा रेफ्रीको लागि भिड्ने हो?
होइन, अब फिफा असिस्टेन्ट भयो, अब चाहिँ म इलिटको लागि भिड्ने।
असिस्टेन्टमै हो मेरो अब कामै।
ए, असिस्टेन्टमै गएर नि हो?
अब असिस्टेन्टमै गर्ने हो, रेफ्रीमा होइन। म चाहिँ असिस्टेन्टमा गर्ने। अनि मेरो कोही रेफ्री पास हुन्छ, सेन्टर रेफ्री बिचमा खेल्ने रेफ्री पास भएपछि अनि हामी दुईजना चाहिँ अर्को दुइटा असिस्टेन्ट रेफ्री सिलेक्ट भएर अनि उसँगै हामी अनि वर्ल्ड कप क्वालिफाइङ राउन्डहरू खेलाउने त्यसमा जान्छ। पहिला त चारजना जानु पाउँछ, फोर्थ असिस्टेन्ट जानु पाउँथ्यो पहिला चाहिँ, अहिले हटायो। अहिले चाहिँ अनि रेफ्रीसँग दुइटा असिस्टेन्टमा जानु पाउँछ। हामीले चाहिँ अब केही गरे नै हुँदैन, हाम्रो रेफ्रीले गर्नुपर्छ, जे गर्नु छ रेफ्रीले गर्नु पऱ्यो।
ए, यो तिमीले अघि नै त्यो जुन त्यो फ्यामिलीको त्यो इन्सिडेन्ट हुँदाखेरि साथ सपोर्ट पाएको भनेको थियौ नि, त्यो कुरा म ठ्याक्क अलिकति जोड्छु। रेफ्री एसोसिएसन नेपाल छ है, त्यसै गरी अहिले पनि प्लेयर एसोसिएसनको छ नि त होइन, हाम्रो विक्रम लामा दाईहरूले खतरा गरिरहनु भएको छ होइन, आइरहेको हुन्छ।
हजुर, अल गरेर तिनीहरूले।
सो त्यसरी नै तिम्रो त्यो टाइममा पनि भनेपछि रेफ्री एसोसिएसनले तिमीलाई राम्रो गर्यो?
मलाई लगभग रेफ्री एसोसिएसनले सपोर्ट गर्यो, त्यतिखेर प्लेयर एसोसिएसनले पनि सपोर्ट गर्यो, होल एन्फाले सपोर्ट गर्यो। त्यतिखेर पनि कर्म सरको पाला थियो, त्यतिखेर पनि मलाई लगभग इन्डिभिजुअली मलाई चिन्ने मान्छे सबैले बाबाले सपोर्ट गर्यो त्यतिखेर।
मैले एकजना दाईको इन्टरभ्यू हेरेको थिएँ, मेबी कोभिड पछाडि हो कि अगाडि हो, गेम बी डिभिजन भइरहँदाखेरि रेफ्रीले स्यालेरी नपाएको भनेर, हो ए डिभिजन हुँदा हो, स्यालेरी नपाएको भनेर गेम नखेलाइरहेको त्यो सिचुएसन थियो।
ए डिभिजनले गर्दाखेरि त्यो होइन, त्यो तपाईँले भन्नुभएको चाहिँ कुन हो चाहिँ मलाई ठ्याक्कै त्यो थाहा भएन, तर हाम्रो एउटा इन्सिडेन्ट यस्तो चाहिँ के भएको थियो भन्दा, मैले फर्स्ट टाइम ए डिभिजन लिगमा डेब्यू गर्ने बेला त्यही मैले भने नि विदेशी आरडिओ गौतम सर हुने बेला चाहिँ ए डिभिजन लिग हुँदा हुँदै बिचमा फिटनेस लिएको भएर चाहिँ राजीनामा दिएको वाला चाहिँ केस थियो एउटा चाहिँ, कोभिड पछिकै केस हो त्यो चाहिँ।
ए हो, त्यो के भएको थियो त्यो खासमा?
त्यो चाहिँ ए डिभिजन लिग हुँदा हुँदै बिचमा चाहिँ गौतम सरले चाहिँ फिटनेस राख्नुभयो क्या। मैले भने फिटनेस भनेको बरु म्याचभन्दा बढी प्रेसर हुन्छ र म्याच हुँदा हुँदै बिचमा फिटनेसलाई प्रिपेयर गर्न पाउन गाह्रो हुन्छ रेफलाई, किनकि म्याचमा फोकस गर्नुपर्ने हुन्छ। आजै म्याच खेलाऊ भोलि म्याच खेलाऊ, नेपालमा फेरि कस्तो छ विदेशको जस्तो छैन, ठ्याक्क 1 विकै फुटबल चल्छ, 3 महिना फुटबल चल्छ अथवा 2 महिना फुटबल चल्छ, त्यसपछि छँदै छैन होइन।
Total rest.
तर टोटल रेस्ट त आफ्नो ठाउँमा छ, तर हाम्रो चाहिँ रेफ्रीलाई खेलाडीले के भन्छ बरु उनीहरूले के भन्छ, हामीले एक दिन खेलेर 2 दिन रेस्ट पायो अथवा फोर्थ डे खेल्छौँ अथवा एक दिन खेलेर एक दिन रेस्ट पाएर थर्ड डे खेल्छ नि। रेफ्रीको त आज नै खेलाइरहेको हुन्छ, भोलि खेलाइरहेको हुन्छ, त्यो रेफ्रीले कति ह्याङ हुन्छ।
हो नि।
हो त्यो चाहिँ त्यो टाइममा हुँदाखेरि चाहिँ फिटनेस भएको भएर चाहिँ दाइहरूले चाहिँ त्यतिखेर चाहिँ प्रोटेस्ट गर्नुभएको थियो खासै चाहिँ। म चाहिँ त्यतिखेर भर्खर डेब्यू गर्न आँटेको थिएँ, सबै रेफ्रीले डेब्यू गरिसक्यो, म मात्र बाँकी थिएँ फेरि राजीनामा दिने बेला।
मैले सुनेको थिएँ कि त्यो कुराहरू।
मेरो चाहिँ अपोइन्टमेन्ट 2 दिन कि 3 दिनपछि थियो मेरो पालो चाहिँ म्याच, अनि म पनि त्यसमा परेको थिएँ।
ए त्यही त मैले त्यो ठ्याक्कै याद आयो कि यो थोरै कुरा म, तिमी त अब नेपाली फुटबलसँग एकदम परिचित छौ होइन, एकदम फेमिलियर छौ। नेपाली नेसनल टिमको केटाहरू जुन हाम्रो प्लेयरहरू बाहिर गइरहेछ नि, लास्ट टाइम मैले वर्ल्ड नेपालतिर रेफ्रीहरू पनि बाहिर गएको देखाएको छु क्या। तिमीलाई त्यो चान्सहरू, तिमीलाई त्यो आयो कि आएन हरिश?
त्यो आएर हुन्छ, आउँछ पनि, आइ पनि रहेको हुन्छ, त्यो जाने नजाने आफ्नो कुरा हो। त्यो अब राम्रो अपर्च्युनिटी पनि हो, यसो सोच्ने हो भने कहिलेकाहीँ यसो आफ्नो आफ्नो लाइफ हेर्दा होइन, सब कुरा हेर्दाखेरि त्यो कुरा अपर्च्युनिटी प्रोभाइड गरेर ठिक हो। हाम्रो त्यहाँ टन्नै रेफ्री दाइहरू हुनुहुन्छ अस्ट्रेलियामा अहिले पनि, उहाँहरूले कहिलेकाहीँ कुरा गर्नुहुन्छ दाइहरूले, भाइ के छ यस्तो यस्तो, ठिक छ गर्दैछौ होइन, तिम्रो पनि पालो आउँछ भन्नुहुन्छ। अनि ठिक छ, अब भर्खर तिमी यङ छौ, जुनियर छौ, अझ केही धेरै योगदान देऊ होइन, अब तिमी त भर्खर चल्दैछौ, भर्खर फिफा रेफ्री हुँदैछौ, a lot of things to do तिम्रो अझै बाँकी छ, त्यो गर, त्यसपछि होइन तिम्रो पनि छ नि पालो यता हुन यताउति भन्नुहुन्छ दाइहरूले। अब त्यो अझै हामीले गर्नै बाँकी छ यहाँ जस्तो लाग्छ, तर गरिसकेर त्यो जानु पर्ने त कुरा त होइन। अब दाइहरूले चाहिँ जस अब सम्झिरहनुहुन्छ बेलामा, भाइ के हो कसो भनेर, आफूले जानी नजानी अब आफ्नो इच्छा हो त्यो चाहिँ होइन।
ए त्यो के अरे हामीलाई त अब यो नेसनल टिमको प्लेयरहरू कस्तो राम्रो जेनेरेसन थियो नि त्यो, हाम्रो दिनेश राजवंशीहरूको, यो अनन्त तामाङहरूको यो पालाको प्लेयरहरू त अहिले विमल घरती मगरहरूको पालाको त्यो सेटै लगभग बाहिर छ नि त सबै होइन, तेज तामाङहरू सबैजना बाहिर हुनुहुन्छ। अब हामी त एज अ फ्यान त यो प्लेयरहरू गयो भनेर यति धेरै दुःखी हुन्छौँ। अब तिमीहरू भनेको त उनीहरूलाई नै खेलाउने, उनीहरूलाई नै एउटा डिसिप्लिनमा राखेर अगाडि बढाउने मान्छेहरू हो नि त। सो तिमीहरूलाई चाहिँ कस्तो लाग्छ यार त्यो प्लेयरहरू बाहिर जाँदाखेरि चाहिँ कस्तो हुन्छ भित्र यार?
एक हिसाबले अघि मैले भने ऱ्याङ्किङको हिसाबले हाम्रो फिफा रेफ्रीहरूलाई, फिफा ब्याचहरूलाई चाहिँ, फिफा कोटाहरूलाई चाहिँ यसै पनि असर परिरहेको हुन्छ क्या। राम्रो राम्रो प्लेयरहरू नेपाल छोडेर गयो भने अलिकति असर काहीँ काहीँ फुटबलमा पर्छ नि अभियसली। अब त्यही जोड्दै गर्दाखेरि खेलाडीको सम्झनुपर्दा त खेलाडीको फिलिङ्स अनुसार छँदैछ, रेफ्रीको फिलिङ्स अनुसार भन्नुपर्दा रेफ्रीहरू पनि धेरै विदेशी भएको छ कि, जुन चाहिँ एकदम नेपालमा चाहिने र बवाले रेफ्रीहरूले पनि छोडेर गएको, सुदिश पाण्डे दाईहरू अनि हाम्रो प्रकाश दाईहरू अनि अरू जुनियर रेफ्रीहरू पनि धेरैजना अहिले विदेशिनु भएको, त्यहाँ अस्ट्रेलिया मात्र होइन, अरू क्यानाडामा नि जेनिस भाइ उहाँ पनि जानुभएको, अनि कुमार सिंह भन्ने दुबईको कता हुनुहुन्छ, त्यहीँको लिगहरू खेलाइराख्नु भएको उहाँले पनि।
ओहो।
तर उहाँहरू टाढिनु भयो, तर इकोनोमिकली अब फाइनेन्सियली जानुभयो, एउटा राम्रो कुरा हो आफ्नो लागि। अब अरूलाई मात्रै हेरेर नि भएन, लाइफमा आफ्नो नि हेर्नै पऱ्यो होइन। अनि उहाँहरूले अब यहाँभन्दा धेरै पेमेन्टहरू पाउने, आफ्नो करियर एउटा बेग्लै प्लेटफर्ममा अर्को ठाउँमा लगिरहनु भएको छ, आफ्नो लाइफ अलिकति डेभलप भइरहेछ नि, ठिकै छ। अब हामीले पर्सनल अर्को ओपिनियन के भन्न नि मिल्दैन, किनकि यहाँबाट गएको रेफ्रीहरूले त्यहाँ काम गरेर भन्दा नि, यहाँ खेलाएर भन्दा नि उहाँ धेरै पाइरहेको छन्, हामीले के भन्नु मिल्छ, के भन्नु नि मिल्दैन अर्को लाइफमा।
त्यही त नि, सही हो, त्यो उनीहरूको आफ्नो चोइस हो होइन। सो हामीले त्यो कुरा गर्न मिलेन। मैले चाहिँ प्रायः जसो फुटबल प्लेयरहरूलाई बोलाएर गरिरहेको हुन्छु नि त यो पडकास्ट होइन। सो फर्स्ट टाइम चाहिँ मैले एउटा रेफ्रीलाई बोलाएर गरिरहेको छु। सो म तिमीलाई नि त्यही क्वेसन दोहोऱ्याउँछु, रेफ्री बन्नको लागि चाहिने एउटा मेन कुरा चाहिँ के हो हरिश?
रेफ्री गर्नलाई first of all education अहिलेको जमानामा रेफ्री गर्नलाई एजुकेसन भयो भने नि काम छैन। फर्स्ट अफ अल पढेको लेखेको हुनै पऱ्यो, टेक्नोलोजीसँग एडप्टेसन हुनै पऱ्यो, राम्रोसँग आफू टेक्नोलोजीमा एडप्ट हुन सकेन भने गाह्रो छ। किनकि रेफ्री गरेपछि, रेफ्री गर्दै गर्दा पनि टेक्नोलोजीको एकदम ठुलो इम्पोर्टेन्ट भएकै हुन्छ। इङ्ग्लिस ल्याङ्ग्वेज कम्पलसरी छ, किनकि विदेशमा खेलाउनु गएकोलाई इङ्ग्लिस बुझ्न सकेन भने एकदम गाह्रो हुन्छ। आफूले दिएको डिसिसनलाई नै आफूले त्यहाँ डिस्क्राइब गर्नुपर्ने हुन्छ, क्लास हुन्छ, क्लासमा डिस्क्राइब गर्नुपर्ने हुन्छ। कम्युनिकेसन स्किल झन् इम्पोर्टेन्ट छ, टिमवर्कमा चाहिहाल्यो, त्यही भएर त्यो भयो। अनि रेफ्री छोडिसकेपछि नि हामी एसेसरको रूपमा जान मिल्छ, आउने रेफ्री आउने पिँढीलाई हामीले सिकाउन मिल्छ, हामी उनीहरूको इन्स्ट्रक्टर जस्तो काम गर्नुपर्ने हुन्छ। त्यसको लागि भनेको टिचिङ मेटेरियलहरू हामीले कलेक्ट गर्नुपर्ने हुन्छ, पढाउनु पर्ने हुन्छ, पढाउनलाई चाहियो फेरि एजुकेसनै। त्यही भएर एजुकेसन, फिटनेस र हाम्रो मेन भने टेक्नोलोजीसँग एडप्ट हुनै पऱ्यो र डिसिप्लिन हुनैपर्छ।
रेफ्रीलाई डिसिजन चाहियो, डिसिप्लिन चाहियो है।
डिसिप्लिन त मेरो लाइफमा मैले सिकेको कुरा मैले भने फर्स्टमा म पहिला एकदम अनडिसिप्लिन मान्छे हो। अहिले ममा के चेन्जेस भइरहेको पनि छ, धेरै भइ पनि सकेको छ, तर मोटिभेसनले त्यो ठाउँमा लाँदैन जहाँ चाहिँ डिसिप्लिन लान्छ अरे। मलाई त्यो फिल भयो क्या मेरो लाइफमा पछिल्लो समय चाहिँ एकदमै त्यो चाहिँ रियल कुरै रहेछ क्या।
सही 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 है। तिम्रो फिफा रेफ्रीको अबको, तिम्रो फिफा रेफ्री भइसकेपछिको अबको तिम्रो फर्दर गोल्स एम्बिसन के हो त?
अब मेन भनेको मलाई फिफा रेफ्री मात्र भएर चाहिँ म त्यहीँ अडिने मेरो सोच छैन। म फिफा रेफ्री भएपछि मेरो एउटा गेटवे के खोलिसकेको छ भन्दाखेरि म एएफसी इलिटमा जान पाउँछु भन्ने एउटा कुरा हो। र मेरो रेफ्री पास भयो भने म त्यसरी नै उहाँसँगै अब इलिटमा जाने मेरो टार्गेट हो खासै। अब म एक्लै इलिट गरेर भेट्छु भने फेरि मिल्दैन, असिस्टेन्ट रेफ्री भएको रूपले रेफ्री नै हुनुपर्छ। रेफ्री पास भने मात्र हामी असिस्टेन्ट रेफ्री इलिटमा जाने हो।
ए।
अब रेफ्री भइसकेपछि एउटा इलिट लेभलमा पुगौँ भन्ने सबको इच्छा चाहना हुन्छ, मान्छे फिफा मात्र हुने चाहना हुन्छ कतिजनाको चाहिँ मैले देखाएको छु। तर मेरो चाहिँ त्यसमा चाहिँ रोकिने चाहिँ छैन। मैले अब रिसेन्टली भुटानमा फाइनल म्याच गरेँ, अब त्यहाँ कम्पिटिसन त्यहाँ सब इलिट रेफ्रीहरू थियो मसँग गर्नेहरू, फाइनल म्याच खेल्ने नै इलिटहरू नै थियो सबै त। र त्यो टुर्नामेन्टमा पार्टिसिपेट भएको रेफ्रीहरू पनि इलिट लेभलको रेफ्रीहरू थियो, एकदम हाई प्रोफाइलको रेफ्रीहरू थियो। उहाँहरूलाई पछि गर्दै मैले फाइनलसम्म गर्न पाएँ, त्यो पनि मेरो लागि ठुलो कुरो हो। र त्यसरी नै उहाँहरूको लाइफस्टाइल देख्दा, उहाँहरूको कुरा सुन्दा, म त त्यहाँ सबसे जुनियरै मै थिएँ, सब सिनियर रेफ्री क्या एकदम 35 यस्तै यस्तै माथि नै भनौँ न, 35 माथि कोही 34 यस्तै समथिङ 33 यस्तै यस्तैहरू थियो। अनि उहाँहरूको कुरा सुन्दा अब यहाँ खेलाउने, अब यहाँबाट यहाँ जाने, यो लाइफै बेग्लै छ है इलिट रेफ्री भएपछि, पैसा त्यत्तिकै वालसेल छ, लाइफ बेग्लै छ। मलाई त्यही भएर इलिट चाहिँ एउटा अब लास्ट चान्स के अरे सोच छ, त्यति हो।
त्यही हो, सोच त्यही है। ल ठिक छ यार, तिमीसँग मैले लगभग मलाई लाग्छ सबै कुरा गरेँ होला, अथवा गर्न बाँकी छ भने हामी फेरि एकचोटि फेरि बस्छौँ है।
हजुर।
सो यो चाहिँ मेरो तिमीलाई लास्ट क्वेसन हुन्छ। जसरी मैले चाहिँ अब प्लेयरहरूलाई बोलाउँदाखेरि चाहिँ अब आउने प्लेयर भाइहरूलाई चाहिँ के छ सजेसन भन्न सोध्छु होइन। तिम्रो लागि चाहिँ ठ्याक्क लास्ट क्वेसन चाहिँ मेरो के हुन्छ भने, जस्तो कोही मान्छे एउटा रेफ्री बन्छु भनेर आउँछ नि, उसलाई चाहिँ तिमीले कसरी गाइड गर्छौ, कसरी मोटिभेट गर्छौ क्या? उसलाई चाहिँ तिमीले रेफ्री बन्नको लागि चाहिँ यो यो चिज तैँले गर्दै आइस् भने चाहिँ भविष्यमा गएर मभन्दा पनि अझ एक लेभल माथिको रेफ्री बन्न सक्छस् भनेर तिमीले सल्लाह दिन्छौ?
एज अ फर्स्ट नयाँ आउने रेफ्रीलाई चाहिँ म के भन्छु भन्दाखेरि, अहिले मैले अघि पनि लगभग आधी जति कुरा त अघि पनि दोहोऱ्याइसकेँ।
भइसक्यो।
एजुकेसन, फिटनेस, डिसिप्लिन, सबै कुरा त मेन अहिले त डिसिप्लिनै रहेछ क्या। म अझ योभन्दा धेरै माथि पुग्थेँ होला क्या, अझ चाँडो फिफा रेफ्री हुन्थ्यो होला। मैले एडिजन लिग पनि मैले 25 एज 25 हुँदाखेरि खेला हो होइन, मैले 23 हुँदै एडिजन लिग खेलाउँथेँ होला, मेरो डिसिप्लिन गरेर म रोकेँ हो।
तिम्रो म अब लास्ट क्वेसन थियो, त्यही म जोडिहाल्छु। ब्रिगेड बोइज र आर्मीसँगको फर्स्ट ए डिभिजन म्याच है, डेब्यु म्याच है, कस्तो थियो त्यो डेब्यु म्याच?
डेब्यु म्याच, त्यही म्याच हो, बवाल हो। तर मलाई चाहिँ डेब्यु हुँदाखेरि एक्साइटमेन्ट चाहिँ हाई लेभलमै थियो होइन, टप लेभलमा थियो, टप नच लेभलमा थियो। तर मलाई खेलाउनलाई चाहिँ भित्र त्यो तपाईँले भन्नुहुन्छ जति प्रेसर भएर सोध्नुभयो, मलाई केही त्यस्तो फिल भएन कि म एक्सपिरियन्सको खोलै थियो क्या मसँग, एक्सपिरियन्सको खोला थियो, त्यो देखेर अनुहार भयो, मलाई खेलाउन सजिलो पनि थियो मेरो लागि। मलाई इभन मेरो म्याच सकेपछि हाम्रो क्लास हुन्छ, अनि इन्स्ट्रक्टरले चाहिँ मलाई इभन के भन्नु भन्दाखेरि तिमीले you did like so easy क्या, like you did you taking your breakfast every day होइन, स्कुल गेम खेला जस्तो आनन्दले गएको छ, केही प्रेसर छैन, कस्तो आनन्दले खेलाएको, त्यो फर्स्ट म्याचै होइन यो भन्नुहुन्थ्यो मलाई उहाँले। अनि त्यसरी नै खेलाएको थिएँ। त्यही भएर आउने रेफ्रीहरूलाई म के भन्छु भन्दा एक्सपिरियन्स, जतिसक्दो एक्सपिरियन्स धेरै बटुल्नु, एक्सपिरियन्स अहिले नै तपाईँले बटुल्नु भयो भने पछि, किनकि एक्सपिरियन्स बटुल्दै गर्दाखेरि तपाईँले धेरै मिस्टेक गर्न पाउनुहुन्छ क्या, धेरै राइट कुराहरू गर्न पाउनुहुन्छ, धेरै कुराहरूलाई तपाईँले कम्पेयर गर्न पाउनुहुन्छ, धेरै कुराहरूलाई फिल गर्न पाउनुहुन्छ। त्यो फिल गरिसकेपछि लास्ट आवरमा आएर तपाईँले अन the field high लेभलमा उत्रिँदाखेरि तपाईँसँग पर्फेक्ट पर्फेक्ट पर्फेक्टै मात्र बाँकी हुन्छ क्या। तपाईँले सबै कुरा छानेर आइसक्दाखेरि तपाईँसँग एउटा क्लियर भिजन सबै कुरा हुन्छ, तपाईँसँग खेलाउने गुड थिङ्किङ क्यापेसिटी हुन्छ, फुटबल अन्डरस्ट्यान्डिङ राम्रो भइसकेको हुन्छ, त्यसरी नै सजिलो हुन्छ। So need to be discipline, फिटनेसमा fit हुनु, एजुकेटेड हुनु, टेक्नोलोजी वाइज अगाडि बढ्नु, अनि त्यसरी नै
सबै कुरा चाहियो जे होस् होइन, सबै कुरा मिलाएर चाहियो।
राम्रो हुन्छ।
फुटबल खेल्दाखेरि जसरी हामीले त्यो एउटा डिसिप्लिनमा बसेर जसरी त्यो एउटा केही गर्छु भनेर अगाडि सोच लिएर बढ्छौँ नि, रेफ्रीको पनि सेम लगभग त्यही नै हो।
हजुर।
अलिकति बढी भनेको पढ्नु पऱ्यो, टेक्नोलोजीमा अलिकति बढी भिज्नु पऱ्यो होइन, त्यही त हो नि।
किनकि रेफ्री रिटायर भएपछि पनि फेरि जागिर त खानु पऱ्यो, प्लेयर भएपछि उनीहरूले कोचिङमा आउँछ, कोचिङमा नि खासै भन्नु त चाहिन्छ एजुकेसन बाबाले। अहिलेको त झन् अहिलेको फुटबलको जेनेरेसनै चेन्ज भइसक्यो नि त।
भइसक्यो।
टेक्नोलोजी भनेको अहिलेको जमाना एडप्ट गर्न सक्नु भने धेरै गाह्रो हुन्छ। हाम्रो एसएसरहरू अहिलेको सरहरूलाई पनि त्यही हो, एकदम गाह्रो हुने, टेक्नोलोजीसँग खेल्न सक्नुहुन्न, अनि एजुकेसनको प्रब्लम हुन्छ।
हो।
किनकि विदेशी आउँछ, पढ्नको जानु पऱ्यो, विदेशमा सिक्न जानु पऱ्यो, विदेशी इङ्ग्लिस ल्याङ्ग्वेज हुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेज फेरि सबको आफ्नै नेटिभ टर्म हुन्छ, कसैले ए भन्छ, कसैले हेलो भन्छ, अब त्यो बोल्ने तरिकै फरक, अरबिक इङ्ग्लिस बेग्लै, चाइनिज इङ्ग्लिस बेग्लै, त्यो बुझ्नै गाह्रो।
गाह्रो छ नि, एसेन्टै कस्तो हुन्छ है।
एक त एसेन्टै बेग्लै, झन् आफू त इङ्ग्लिसै केही नआउने भएपछि झन् गाह्रो हुन्छ। त्यो भएर एकदम इम्पोर्टेन्ट चाहिँ मैले देखेको एजुकेसन। इभन म पढ्न छोडिसकेको थिएँ बिचमा, मैले अहिले पढाइ पनि कन्टिन्यू गरेर लगभग मेरो सिटी पनि सक्यो, लगभग पढाइ ब्याचलर लास्ट इयरमा हो, मैले छोडिसकेको थिएँ पढाइ, फुटबलकै चक्करमा मैले पढाइ छोडेँ हो।
ए नाइस। ए
रेफ्री भएपछि फेरि मैले फुटबल के अरे पढाइ मैले फेरि जोइन गरेँ हो क्या +2। मैले +2 फेल पनि भएको फुटबल खेल्दाखेरि, कलेजै नजाने, रेफ्री भएपछि पढाइ चाहिन्छ, फेरि मैले पढ्न थालेँ क्या, +2बाट स्टार्ट गरेँ।
ए नाइस नाइस नाइस। ल सही हो यार, तिमी मजा आयो जो हरिश है, तिमीसँग मैले आज धेरै कुराहरू सिक्न पाएँ होइन। अब मैले त्यो अघि नै भनिसकेँ कि त्यो रेफ्री भन्ने बित्तिकै त्यो कि झन्डा उठाउने कि अफसाइडको देखाउने कि सिटी बजाउने मात्र सोच्थेँ होइन। तर धेरै गहिराइमा जाँदाखेरि रेफ्री बन्नको लागि, रेफ्री गर्नको लागि धेरै कुराहरू रहेछ होइन। सो मैले के भन्न बाँकी कुराहरू, सोध्न बाँकी कुराहरू छ छैन?
छैन छैन छैन, आइसक्यो आइसक्यो।
लगभग सबै कुरा आएन है।
तर बोल्दा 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 कस्तो अझ कस्तो लाग्यो, टाइमैको चाँडो बित्तिकै कतिको टाइम पनि थाहा छैन, अझ रोकिनुपर्छ के हो पनि छैन, फ्लो यस्तो कि त्यो फिलिङ्सबाट सब निस्केर लाइक हुन्छ नि किप गोइङ अन
कस्तो कस्तो लाग्यो तिमीलाई ल भन? मलाई पनि थाहा छैन। त्यो भएन, तिमीसँग चाहिँ अलिकति कस्तो फेमिलियर पनि हुन पाइयो भने तिमीलाई याद पनि गरेर हुन्थ्यो, तिमीले मलाई नचिने पनि मैले तिमीलाई चिनिरहेको हुन्थेँ, अनि तिमीले मैले चिन्ने दाईहरू साथीहरूसँग तिमी खेलिरहेको भिजिरहेको पनि थियौ नि त। सो त्यही भएर रमाइलो भयो क्या झनै
झन् रमाइलो फिलिङ्स चाहिँ यहाँ बेग्लै हुँदो रहेछ, यो बेग्लै दुनियाँ बेग्लै भइरहेको।
है।
मैले होइन इन्टरभ्यू चाहिँ योभन्दा अगाडि धेरै दिएको पहिला, म नेसनल रेफ्री हुँदासम्म मैले लास्ट धेरै इन्टरभ्यूको लागि अप्रोच हुन्थ्यो, त्यतिखेर पोडकास्ट भन्ने कुरै आएको थिएन। अनि त्यसपछि त्यसपछिको लटमा चाहिँ अहिले मैले खासै कहीँ पनि दिएको थिइनँ। यसपछि धेरै अप्रोच त थियो तर मैले कहीँ पनि नदिएको खासै भन्नुपर्दा। हजुर पनि अहिले हुन्छ नि त्यो ग्रासरुट लेभलदेखि नै क्या फुटबलमा पनि डेभलपमेन्ट हुनु के चाहियो, ग्रासरुट लेभलदेखि चाहियो। तपाईँले प्लेयरहरू पनि कस्तो लुके लुकेको हिडन ट्यालेन्टहरू छ नि, जुन चाहिँ त्यो टप मिडियाहरूले चाहिँ कस्तोलाई देखाउँछ, जो चाहिँ चलेको उसलाई मात्रै देखाउँछ क्या।
हो,
हजुरले अहिले मैले हजुरको लास्ट लेटेस्ट लास्ट त्यो इन्टरभ्यू के अरे सरी पोडकास्टहरू हेर्दा चाहिँ हजुरको कस्तो खतरा मान्छे, त्यो जमानाको त्यो खतरा दाइहरू क्या, तिनीहरू खतरा मान्छेहरू, खतरा प्लेयरहरू, खतरा मान्छे कोचिङहरू, त्यो गोविन्द दाइहरू त्यो बेलाको होइन, अनि जम्बे दाइहरू, अनिल दाइ होइन त्यो बेलाको खतरै हो नि स्वयम्भूबाट खेल्ने बेला।
हो, हो नि,
तर त्यो दाइहरूको त्यसरी मिडियाको टाइम थिएन, त्यो एउटा ठाउँमा पुग्न सक्नु भएन।
थिएन।
अब कतिपय कुरा दाइहरूको आफ्नै एउटा स्ट्रगल थियो नि त, केही कुराले बाध्य भयो फ्यामिली वाइज। दाइसँग मेरो धेरै मेमोरी छ दाइहरूसँग, भोपाल दाइहरूको कुरा म त्यो बेलाको दाइहरूको भनेको अहिलेको खेपमा हिरो भने जस्तो लोकलमा हिरो, तर किन नेसनल प्ले लेभलमा खेल्नु भएन भन्दा आफ्नै बेग्लै ब्याक स्टोरी छ दाइहरूको होइन।
हो, स्टोरी छ नि, हो नि।
तपाईँले त्यो ल्याउनु भयो, मलाई त्यो पनि खुसी लागेर मैले ल होइन दाइले यसो भन्नु गर्नुपर्छ, किनकि दाइले त्यो ल्याउनु भएको नि त, तपाईँले ग्रासरुटदेखि आउनु भएको, त्यो इम्पोर्टेन्ट हो क्या खासै। हो आउँछ तपाईँकोसम्म, अब ठुल्ठुलो मान्छेहरू पनि आउनुहुन्छ, ठुल्ठुलो प्लेयरहरू सेलिब्रिटिजहरू पनि आउनुहुन्छ छ, तर त्योहरूलाई ल्याउनु नै त्यो ठुलो कुरो हो। त्यो भनेको कसैले कसले मान्छेले चलेको अनुहार ल्याउँछ एक्चुअली भन्यो नि, सबले चलेको अनुहार खोज्छ क्या, तर तपाईँले चाहिँ त्यो ल्याएर उनीहरूलाई ह्याप्पी दिनुभयो उनीहरूको छरछिमेकमा परिवारमा सराउन्डिङमा।
हो। मलाई त्यही त मेसेज आउँछ क्या, जस्तो बाहिर भएको केटाहरूले पनि मलाई मेसेज गर्छन् क्या, यो मान्छेलाई बोला न, यो लोकल हिरोलाई बोला न भन्नु भन्छन् क्या। अनि उनीहरूलाई पनि त्यो सुन्न मन लागिरहेको रहेछ क्या, आफ्नै केटाहरूको आफ्नै लोकल ठाउँको। अब त्यो माथि नजानु, माथि ए नखेल्नु, नेसनल टिममा नखेल्नु, आफ्नो स्टोरी छ होइन। तर त्यो एउटा लोकल लेभलको त्यो स्ट्रगल होइन, त्यो एउटा मेहनत, त्यो एउटा परिश्रम त छुट्टै छ नि त फेरि कहानी होइन।
त्यो मोमो पनि रेस्टुरेन्टभन्दा लोकल मोमो खान मिठो हुन्छ नि, त्यस्तै हो।
हो, एक्ज्याक्टली। ल thank you ल हरिश, ल तिमी आइदियो मलाई खुसी लाग्यो है ल।
Thank you.